के अरे
रोबर्टो कार्लस आएको होइन, अनि त्यो भिडियो हेरेको थिएँ क्या मैले, गाडीबाट चिल्लो गाडीबाट ट्याक्क निस्क्यो अनि हिलो हिलो क्या बाहिर बाटोमा। पहिला पहिला नेपालमा हुन्थ्यो नि त्यो खसी कपहरू टाइपको खेल्दाखेरि चाहिँ एउटा चाहिँ दादा टाइपको हुन्थ्यो जसलाई फुटबल सुटबल खेल्न आउँदैन, तर उसको टिममा पर्थ्यो होइन, अनि उसको काम भनेको चाहिँ खुट्टा भाँच्ने क्या।
तर
म जान्छु होइन, त 5 मिनट जा, एउटा खुट्टा हान, येलो कार्ड खेल, अन्त फिर्ता आइज भन्ने टाइपको क्या हुन्थ्यो नि,
त्यही
डर दिने खालको क्या।
हरेक टिममा हुन्थ्यो नि। अँ
त्यही त भने त हामीले अलिकति मजाले फुटबल बुझ्ने भने त 17-18 वर्ष हुनु पऱ्यो नि त हामी पनि होइन। त्यो टाइममा हेर्न पा भए पो, जस्तै यो जिडाने जिडान अनि यो के अरे फिगो, यिनीहरू अहिले जसरी विटनेस गर्न पा भए चाहिँ फुटबल साँच्चीकै विटनेस गर्न पाइन्थ्यो। अहिले चाहिँ यो सबै एथलिट भयो क्या,
तिमीले त्यो रियल मेड्रिडको त्यो अल स्टारवाला टिमवाला।
अल स्टार क्या। तिनीहरू जस्तो कस्तो थियो हेर्नु न, त्यो बेला सबैलाई प्यासन थियो क्या, त्यो फुटबललाई माया थियो क्या।
त्यो फिजिकल थियो क्या आमामा, पहिलाको पहिलाको गेम खेल्यो भने त अहिलेको प्लेयरहरू सक्दैन।
त्यो अबै
नेपालले यदि हुन्छ नि टुरिज्म कसरी गर्ने र कसरी चाहिँ टुरिस्टहरूलाई चाहिँ त्यो अट्र्याक्ट गर्ने, कसरी सस्टेन गर्ने भन्ने चाहिँ त्यो एकचोटि त्यहाँ जानुपर्ने जस्तो फिल भयो क्या मलाई। हुन त अरू देशमा नि होला त्यस्तै होइन, तर मलाई चाहिँ नेक्स्ट लेभलको क्या, ए तिम्रो त्यो सुटकेस देख्नै नहुने क्या, ट्याक्सीले नि ट्याक्सीवालाले नि सुटकेस देखेको उचालेर लगिदिइहालेछ होइन, पख्न यो गरम छ हेभी छ भन्यो भने ठुलो थियो क्या सुटकेस पनि, दुइटा ठुलो सुटकेस थियो अनि एउटा चाहिँ सानो थियो। अनि ठुलो सुटकेस बोकिदिइहाल्ने क्या, बोकेर हालिदिइहाल्ने, कोचिदिइहाल्ने, होटेलमा लगिदिइहाल्ने क्या। तर नेपाललाई किन अट्याक गर्नु होइन, तिनीहरूको त्यो
केही छैन।
त्यही त्यही अट्याक भन्दा पनि त्यही इन्फ्लुएन्सको क्या, आफ्नो टेरिटोरी अब इन्टेल कलेक्ट गर्नलाई ह्यान गर्नलाई ओपन बोर्डर छ नि त इन्डियासँग त हाम्रो, त्यसरी।
बमको खर्च मात्रै हो नि। बरु आकाशमा उडाइन्छ तिनीहरूले, नेपाललाई चाहिँ किन बम हान्छ र होइन।
त्यही पनि गइसक्यो, आधी उधी त गइसक्यो। इन्डियातिर पऱ्यो भए लगिदिइसक्थ्यो होला उहिले नै, धन्न चाइनातिर छ र जोग्या छ।
अँ अँ त्यो नि अप्ठ्यारो ठाउँ भएर क्या, ए त्यो पाहाडको चढन्छ भनेर छोडिदियो होला,
त्यही त त्यही त, उता इन्डिया साइडतिर भइदियो भए त लग्दैन थियो त पहिल्यै।
खाइदिन्थ्यो होला पहिले।
अमर हो, अमर।
ल चियर्स गरिदिउँ ल। ल guys, welcome to Chiya Guff
episode.
number 4 होइन त? ल we are up and running.
Another one.
फेरि फेरि गर्नु। ल ल guys, welcome to Chiya Guff episode number 4।
धन्यवाद।
ल टाइम भइरहेछ है अहिलेसम्म चाहिँ।
कस्तो कस्तो गइरहेछ साँच्ची हाम्रो?
अँ ठिक छ, भ्युजहरू ठिक ठिकै छ, कन्टेन्ट पनि ठिक ठिकै छ, इम्प्रुभ भइरहेछ। अनि हामी त कति 1.5 महिनापछि भेट भयो है।
तपाईँ नै हराउनु भयो।
अँ म हराएँ यार, नेपाल गएको थिएँ नि म।
फेरि रमाइलो देखिरहेको थियो ड्रोन उडाएको, ड्रोन यहाँ ल्याउनु पऱ्यो नि त दाइ होइन, यहाँबाट ड्रोनले हानिदिउँ न एक दुईवटा
अँ यहाँ उडाउनु दिँदैन, ओस्लोमा उडाउनु दिँदैन नि, कति ठाउँमा रेस्ट्रिक्सन छ नि, त्यही भएर।
ओस्लोमा किन हुनु पर्यो, हामी कोठैभित्र उठाइदिने हो।
भित्र, त्यही भित्र कि यहाँ खिच्नलाई यस्तो जो बोल्छ त्यसको मुखमा यस्तो जुम
त्यो त ड्रोनकै बेचेर भइहाल्यो नि यार, कोठाभित्र ड्रोन उडा भने
यस्तो टेबल मुनितिरबाट हालिदिने नि त।
के अरे बाँदरको हातमा हुन्छ।
तर बवाल थियो त्यो ठाउँ त कसम, त्यो कुन चाहिँ होटेल हो कि के हो, अति नै बवाल थियो त्यो ठाउँ चाहिँ,
अँ ए अँ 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 त्यो भियतनामको होटेल थियो।
अति नै दामी थियो क्या त्यो। झन् माथि ड्रोनबाट खिच्दाखेरि त पुरै एउटा बिचमा आइल्यान्डमा।
अँ त्यहाँ फेरि खासै गेस्टहरू थिएन क्या, अनि अलमोस्ट त्यो होटेल नै हाम्रो टाइपको थियो क्या। अनि भोलिपल्ट मात्र एउटा गेस्ट देखायो क्या हामीले, अर्को गेस्ट चाहिँ क्या, खतरा थियो।
तर तपाईँको छेउमा को एकजना थियो त नि?
एन्जेला
एन्जेला होला नि,
होइन होइन, दुईजना त अफकोर्स चिनिहाल्छु नि, त्यसपछि अर्को एकजना मान्छे पनि थियो जस्तो मलाई।
अर्को नि थियो, स्टाफ हो कि स्टाफ चाहिँ घुमिरहेको थियो क्या त्यो स्विमिङ पुल त्यो जकुजीहरूमा पुरैमा होइन, कोही पनि छैन क्या, स्टाफ मात्रै क्या,
त्यही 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 हो कि अब त्यो गेस्ट हो कि मान्छे हो
बा पुरै प्राइभेट भएछ नि त।
प्राइभेट हो जस्तो भएको थियो। त्यो दामी थियो यार त्यो भियतनाम कन्ट्री चाहिँ खत्रै रहेछ।
तर एसिया नि घुम्नलाई त लास्ट राम्रो छ है, भने छुट्टै छुट्टै छ क्या हरेक देश।
अँ अँ
अब जस्तै यहाँ युरोप चाहिँ एउटै एउटै छ नि त जहाँ गए पनि। एसिया चाहिँ बरु घुम्यो भने छुट्टै छुट्टै रहेछ।
होइन, डेभलप्ड भइसक्यो नि त लगभग होइन, सबै ठाउँमा गाडी रोड ह्यान त्यान छ, हेर्ने ठाउँ खासै कम, मतलब बिल्डिङ चाहिँ बिल्डिङ छ त्यहाँ, आफ्नै तरिकाको डेभलपमेन्ट चलिरहेछ नि त एसियातिर।
अँ अँ तर
कोही
त्यो भएर
भियतनाम चाहिँ पहिला चाहिँ एकदम दुःख पाएको देश हो नि त युएस वारले गर्दाखेरि। तर अहिले चाहिँ तिनीहरू त्यो ठ्याक्कै देखिन्छ क्या तिनीहरूको त्यो के भन्छ बडी पनि एकदम स्लिम एन्ड लिन क्या तिनीहरू, अनि सानो सानो मात्रै होइन, त्यो अलमोस्ट कुपोषण टाइपको क्या, अनि ठ्याक्कै देखिन्छ क्या, जस्तो बुढाबुढी जस्तो मान्छे पनि एकदम स्लिम होइन, अनि मोटो घाटो हुने मान्छे छैन, त्यो खाना धेरै नपाएको होला क्या पहिला पहिला।
तर मोस्ट अफ the Asian, हजुर याद गर्नु भएको छैन, अब त्यही हामीले हेर्दा इन्टरनेट त नि नेटमा हेर्दाखेरि मोस्ट अफ the एसियनको त्यो मोटो भन्ने प्लस साइज भन्ने कन्सेप्टै छैन नि त हाम्रोमा।
अनि अँ
हाम्रो मोटो इज मोटो, मोटो इज मोटो, फ्याट is fat होइन, अनि कन्सेप्ट छैन। मोटो भयो भने दुब्लाउनु खोज्ने। अब कोरियामा बल्ल आजकल बल्ल प्लस साइजको त क्लोदिङ स्टोरहरूमा बल्ल इन्ट्रोडक्सन भइरहेको अरे प्लस साइजहरू है, त्योभन्दा पहिला छँदै थिएन। भनेपछि
हाम्रो देशमा त मोटै रहेछ नि भुँडी लाग्नेहरू।
हाम्रो
अँ
युरोप मैले चाहिँ ठ्याक्कै उल्टो पाएँ बरु।
नै भुँडी लाग्ने र प्लस साइज भने अलिक डिफ्रेन्टै हो।
प्लस साइज त त्यो छुट्टै कन्टेक्स्ट भयो।
उनीहरूको साइज नै बिग क्या अब।
त्यो तलदेखि माथिसम्मै ठुलो क्या, हाम्रो त त्यो पेट लाग्ने मात्रै छुट्टै कुरो भयो होइन, त्यो त नर्मल जस्तै छ सब।
अँ अँ
तर प्लस साइज चाहिँ बल्ल एसियन कल्चरै, मतलब यो इस्टतिरको कल्चरै छुट्टै छ क्या हाम्रो।
अँ तिनीहरू फेरि कस्तो भने फर्स्ट टाइम टुरिस्ट जस्तो फिल भयो क्या कुनै देशमा जाँदाखेरि होइन।
ए
अरू अरू जस्तो सुकै देशमा गए पनि अब अलिकति नर्वेबाट गएपछि जे भए नि अलिक सस्तै देश हुन्छ नि त अरू अरू होइन। अनि आफूलाई चाहिँ टुरिस्ट फिल हुन्थ्यो होइन, तर उनीहरूले पनि हामीलाई टुरिस्ट चाहिँ कहिल्यै फिल गराउँथेन नि त।
अँ अँ।
जहाँ गए नि अब को तिमीहरू बालै हुन्थेन।
ए ओके, अँ अँ, बालै हुँदैन थियो। हो हो।
अनि त्यहाँ गएपछि चाहिँ तिनीहरूले पनि ओ तिमीहरू त टुरिस्ट हो है, तिमीहरू त भगवान् हो भन्ने टाइपकोले चाहिँ क्या डेन्जर डेन्जर नेक्स्ट लेभलको ट्रिट गरिदियो क्या।
ए हो र?
त्यो चाहिँ जाने पनि नेपालले यदि हुन्छ नि टुरिज्म कसरी गर्ने र कसरी चाहिँ टुरिस्टहरूलाई चाहिँ त्यो अट्र्याक्ट गर्ने, कसरी सस्टेन गर्ने भन्ने चाहिँ त्यो एकचोटि त्यहाँ जानुपर्ने जस्तो फिल भयो क्या मलाई।
Nice nice.
हुन त अरू देशमा नि होला त्यस्तै होइन, तर मलाई चाहिँ नेक्स्ट लेभलको क्या, ए तिम्रो त्यो सुटकेस देख्नै नहुने क्या, ट्याक्सीले नि ट्याक्सीवालाले नि सुटकेस देखेँ उचालेर लगिदिइहालेछ होइन, पख्न यो गरम छ हेभी छ भन्यो भने ठुलो थियो क्या सुटकेस पनि, दुइटा ठुलो सुटकेस थियो अनि एउटा चाहिँ सानो थियो। अनि ठुलो सुटकेस बोकिदिइहाल्ने क्या, बोकेर हालिदिइहाल्ने, कोचिदिइहाल्ने, होटेलमा लगिदिइहाल्ने क्या। त्यो कस्तो त्यो उनीहरूको त्यो देशलाई नै हुन्छ नि।
अनि भाषा चाहिँ कस्तो, मतलब इङ्ग्लिसमा कम्युनिकेट गर्नुभयो कि कस्तो गाह्रो भयो कि, लाइक टेक this hotel भन्ने खालको थियो कि नर्मल्ली क्याजुअल बुझ्ने खालकै थियो?
कोही कोहीले बुझ्थे, जस्तो होटेलवालाहरूले चाहिँ बुझ्थे मजाले नै होइन।
उनीहरूले त
अनि उनीहरूको सायद अब त्यो हामी गएको नि अब सबै टुरिस्टिक एरिया मात्रै हो, सायद टुरिस्टिक एरियामा चाहिँ जसले नि बुझ्ने क्या। त्यो डुङ्गा चलाउने त्यो बुढी आमाले पनि मामा गिभ टिप्स मामा भनेर भन्थ्यो क्या, त्यो उसले सिक्यो क्या त्यो त्यति चाहिँ क्या, टिप्स मामा के हङ्ग्री यस्तै होइन, फिड मामा यस्तै यस्तै भन्ने क्या, अनि बाई फोटो या भेरी गुड भन्ने, अनि गुड ओके भन्ने, त्यो चाहिँ सिकाएर त्यो कस्तो त्यो देशलाई नै ट्रेन गरे टाइपको लाग्यो क्या मलाई त।
ए ए ए।
देशलाई नै होइन, ल यो यिनीहरू चाहिँ टुरिस्ट हो, हामी चाहिँ यो टुरिज्मबाट नै देश माथि जाने हो, देश प्रोग्रेस गर्ने हो, सो तिमीहरू चाहिँ सबैजनाले टुरिस्ट भनेको चाहिँ भगवान् हो, यिनीहरू आएपछि चाहिँ यिनीहरूबाट पैसा निकाल्ने हो होइन, तर यिनीहरूलाई चाहिँ भगवान् जस्तो ट्रिट गर्नुपर्छ भन्ने टाइपको मेसेज गएको जस्तो फिल भयो क्या मलाई त। अनि त्यहाँको अब त्यो गाउँको सबैजना अलमोस्ट सबैजना अब स्पेसली त्यो लेडिजहरू हुनुहुन्थ्यो होइन, महिलाहरू, उहाँहरू सबैजना डुङ्गा चलाउने क्या। अनि त्यो रोजगारी पनि सबैलाई दिएको त्यहाँ, ए त्यो अर्कै थियो यार, खतरा उसमा गएको जस्तो फिल भएको थियो।
स्क्यामहरू चाहिँ कति थियो देख्नुभयो कि? टुरिज्ममा त एकदमै स्क्याम हुन्छ नि, नेपालमै हुन्छ।
स्क्याम त्यस्तो त थिएन, तर त्यहाँ ऊ क्या बार्गेन चाहिँ चल्ने क्या नेपाल जस्तै क्या, लोवर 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 भन्यो होइन, रमाइलो भएको थियो त्यो, कति पछि बार्गेन गर्नु पाएको, अनि मिठो बार्गेन गर्ने।
अच्छा। तर त्यही सकिँदो रहेछ। जस्तै अब यहाँबाट गएपछि त मैले त बार्गेनिङ गर्न सकिन्छ जस्तै लाग्यो, किनभने यहाँ बार्गेनिङ भन्ने अप्सनै छैन नि त, त्यो त त्यो कन्टेक्स्टमै नभएको कुरा हो नि त। अनि यहाँबाट गएर फेरि बार्गेनिङ गर्न सकिँदो रहेछ।
ए म त त्यहाँको लोकल जस्तो थिएँ। अँ तिनीहरू नै छक्क पऱ्यो होला क्या, यो कति बार्गेन गर्छ यसले भने जस्तो क्या।
ए, कस्तो जस्तै लोकल ठाउँहरूमा कि होटलहरूमा जेसमा पनि बार्गेनिङ चल्ने?
जस होटेलहरू चाहिँ होइन, यो पसलहरूमा क्या, लुगासुगा किन्नेमा, लुगा किन्नेमा, खानेकुराहरूमा त भएन, स्पेसली लुगाहरू यताउति सामानहरू किन्नेमा ठुल्ठुलो बजारहरू हुँदो रहेछ।
ओके। तर सस्तै लाग्छ होला है यहाँबाट गएपछि चाहिँ।
यहाँबाट गयो भने त सस्तो हो, यहाँबाट गयो भने त अलमोस्ट जहाँ नि सस्तै होला क्या।
के भने जुन देश पनि मलाई त पोर्चुगल स्पेन जाँदाखेरि नै जे पनि अफरमा जस्तो लाग्थ्यो, जे पनि 50% डिस्काउन्टमा जस्तो लाग्थ्यो कि।
त्यही अब यिनीहरू त झन् युरोप भयो, त्यो त एसिया, अब अलमोस्ट नेपालकै लेभल थियो, नेपालभन्दा अलिकति महँगो, कुनै कुनै कुराहरू महँगो, कुनै कुनै कुराहरू सस्तो थियो, तर सही थियो यार ठाउँ चाहिँ। त्यो क्यापिटल सिटी चाहिँ अलिकति लास्टै क्राउडेड थियो, स्कुटर चलाउने, अनि 7 लाख स्कुटर भएको देश रे, 7 लाख होइन 7 मिलियन भनेको 70 लाख होइन भने
70 लाख, 70 लाख।
10 मिलियन पिपल अनि 7 मिलियन स्कुटर भएको सिटी भन्ने भनेको थियो क्या,
बाफ्रे।
त्यही भन्थ्यो है त्यो ट्याक्सीवालाले।
के अरे, अनि जाने बित्तिकै केही पनि माग्दैन भने नि स्कुटर चलाउनलाई।
अँ, केही पनि मागेन। मसँग नेपालको लाइसेन्स थियो, एक्सपायर भइसक्यो होइन। अनि अब त्यो दिन्छ कि दिँदैन थाहा थिएन, दियो भने चलाउला नत्र चाहिँ नचलाउला भनेर भनेको। अनि स्कुटर रेन्ट गर्न मिल्छ भनेर उसले मैले सोद्धाखेरि अनि मिल्छ भनेर भन्यो। अनि अँ ऊ त्यो लैजा न भनेर भन्यो क्या, साँच्चै दियो क्या यसरी। अनि त्यसले डकुमेन्ट पनि मागेको छैन केही पनि।
अँ,
अनि त्यो होटलवाला पनि होइन होइन। अनि कहाँ बसिरहेको छस् भने त्यो आइल्यान्डको नाम 1 2 3 यस्तो नाम हुन्थ्यो क्या। अनि आइल्यान्ड नम्बर 3मा बसिरहेको छु भनेर भन्यो। अनि त्यति मात्र सोधे हो क्या उसले। अनि त्यो आइल्यान्डमा होटलहरू अरू पनि होला नि त होइन, थियो नै दुई चारवटा होटल थियो।
अँ,
अनि उसले त्यतिको भरमा उसले दिएको छैन, त्यो पनि अब बुढो रहेछ। अनि म भोलि चाहिँ हुँदिनँ यहाँ होइन, म भोलि कन्तै जाँदैछु, घुम्न जाँदैछु, अनि यहाँ यो ठाउँमा ल्याएर पार्क गर्दैन है 10 बजीतिर अनि भनिरहेको क्या।
लौ न, यस्तो विश्वास।
अनि पेट्रोल चाहिँ जति छ त्यति नै हालिदेऊ, अनि अरू केही पनि मागेको छैन क्या, केही पनि मागेको छैन।
अँ,
हेलमेट चाहिँ लगा अनि भन्थ्यो, केही पनि मागेको छैन। सायद त्यो अब त्यो गभर्मेन्ट लेभलमा पनि त्यही होला क्या, टुरिस्ट हो भने चाहिँ चेक नगर भन्ने टाइपको क्या।
नहोला होला, हुनसक्छ।
अनि खासै त्यहाँ लोकलहरू पनि त्यस्तो धेरै थिएनन्, टुरिस्टहरू नै थियो सबैजना। अनि यो विदेशीहरू यता वेस्टर्नर्सहरू धेरै थियो। अनि ऊहरू हुँदो रहेछ क्या, यो यिनीहरू जस्तो यहाँको स्टुडेन्टहरू भर्खर भर्खर ग्रेजुएट भएकोहरू चाहिँ त्यो भोलिन्टरी काम गर्नलाई जाँदो रहेछन् क्या, एक महिना 2 महिनाको लागि।
अँ,
अनि रेस्टुरेन्टहरूमा चाहिँ उनीहरूले काम गरिदिने, अनि त्यहाँ बसेको खाएको सबै कुरा फ्री भयो, तर उनीहरूले काम गरिदिने क्या, फुल टाइम इम्प्लोइ टाइपको। अनि त्यो हामी दुई तिनवटा रेस्टुरेन्टमा गयो बेलुका त्यो पबहरू टाइपकोमा। अनि त्यहाँ चाहिँ इम्प्लोइ चाहिँ ओनर चाहिँ त्यहाँ एकजना हुने, अरू सबै बाहिर विदेशी क्या। अनि अब कोही स्पेन, ब्राजिल कता कताका थिए। अनि उनीहरू चाहिँ एक महिना जति बस्ने रहेछन्। अनि कोही भोलि जाँदैछ यिनीहरू भनेर फेयरवेल टाइपको पनि भइरहेको थियो क्या। अनि त्यस्तो कल्चर पनि रहेछ क्या त्यहाँ, युनिक लाग्यो क्या त्यो ठाउँ चाहिँ। ए बाइक कुदाउनु क्या मजा आउने, स्कुटर कुदाउनु नि सनन्न पोखरा पोखरा टाइपको होइन।
अँ,
अनि चिल थियो यार, लास्ट चिल थियो, जस रमाइलो भएको थियो।
अनि साँच्ची जाँदाखेरि सिम कार्ड हान्तान कस्तो के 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 के
सिम कार्ड त्यहीँ गएर लिने, त्यहीँ उतै उतै गएर लिन पनि मिल्यो, फिजिकल लिने हो भने ई सिम पनि लिनु मिल्छ होइन, ई सिम पनि लिनु मिल्छ, एयरपोर्टमै लिने।
कस्तो सिम कार्ड?
उहाँ गएर कन्ट्याक्ट मतलब कल सल त अब गर्नु पर्छ नि त होइन।
अँ
त्यही देशको सिम कार्ड लिँदैन 2-4 दिन बस्नलाई नि? कल मेसेन्जरमा गर्नु मिलिहाल्छ नि।
ऊ थियो के भन्छ होइन, फेरि कहिलेकाहीँ इमर्जेन्सी पर्छ नि त, त्यहाँको
होइन लिनु
त्यो चाहिँ हो, त्यो चाहिँ हो।
मान्छेहरूलाई पनि कहिलेकाहीँ कल गर्नुपर्ने हुन्छ।
होटेललाई कल गर्नु मिल्नु पर्न सक्छ होइन, हानतान हुन सक्छ नि त।
अँ, अँ, अँ।
कुन
म यो चाहिँ मेरो कहिले पनि क्रसै भएन, कहीँ घुम्न जाँदा सिम लिनुपर्छ भनेर चाहिँ।
कति दिनको बसाइ त्यसमा पनि डिपेन्ड गर्छ नि त।
त्यो नि हो।
तपाईँ कति दिन बस्नुभयो तपाईँहरू?
कति दिन भयो यार, 6-7 दिन हो के अरे।
लामै 6-7 दिन।
तर उसको यहाँ नर्वेको चल्थ्यो, नर्वेको सिम चल्थ्यो।
ए
अनि तर रोमिङ सोमिङ के के लाग्थ्यो। अनि त्योभन्दा बरु भियतनामकै सस्तो पनि पर्छ, त्यो एक
डेटा रोमिङ हो।
त्यही त।
हप्ता कति हप्ता प्याकेज पनि हुन्छ,
अँ,
त्यही लिएको। तर यहाँ
अनि साँच्चै त्यो बङ्कर सङ्कर हानतान केही थियो त, मतलब तिनीहरूले अब उ गरेर राखेको त्यो वार टाइमको बेलाको त्यस्तो पब्लिक डिस्प्लेमा?
ए ए एउटा चाहिँ त्यो ऊ थियो, एउटा चाहिँ त्यो के त्यो आइल्यान्डमै त्यो ऊहरू क्या, हस्पिटल्सहरू क्या, आइल्यान्डको केभ जस्तो उनीहरूको टन्नै केभ क्या, लास्टै धेरै केभ।
अँ
अनि त्यहाँभित्र चाहिँ त्यो हस्पिटल जस्तो बनाएको उनीहरूले, पहिलाको सायद हस्पिटलै होला। अनि त्यसको त्यो के भन्छ अब पुत्लाहरू राखेर हुन्छ नि, बेडहरू राखेर त्यस्तो राखेर चाहिँ गरिरहेछ। तर त्यस्तो त्यो वारवाला ऊहरू त हेर्न पाएन यार, सायद त्यो सिटीहरूमा थिएन होला।
तर त्यो भएन पनि होला सायद। ल तर लास्टै एकदम त्यो ऱ्याबिट होल जस्तै क्या, सानो क्या एकदम, अनि सानोमा क्रल गरेर छिरेर त्यस्तो त्यस्तो
ए ए ए होला सायद होला।
त्यसरी गर्ने चाहिँ।
ए अस्ति हामी बरु यहाँ नर्वेमा चाहिँ गएको थियौँ यार, वर्ल्ड वार टूको बङ्कर भनेर।
ए त्यो बङ्कर देखाएको
त्यस्तो खासै केही रहन्छ, बङ्कर जस्तो थिएन त्यो।
के अरे अहिले फेरि यता युरोपमा पुरै चलिरहेछ त ब्ल्याकआउट।
ए अँ हिजो पावर गयो अरे होइन,
गयो अरे गयो अरे
पोर्चुगल, स्पेन अनि फ्रान्सको पनि सर्टेन उसमा न्युजमा के अरे नर्वेमा पनि तँसँग सबै इसेन्सियल सामानहरू छ कि छैन ब्याकअपमा भनेर आइरहेको थियो त।
त्यो आइरहन्छ अरे, त्यो टाइम एन्ड अगेन आइरहन्छ त्यो नर्वे स्विडेन उमा आइरहन्छ अरे।
ए हो, त्यो चाहिँ हो। ए ओके, ए ओके ओके, त्यही त देखेर मैले त ठुलै नै ब्ल्याकआउट हुन्छ कि क्या युरोपभरि जस्तो लागेको थियो न्युजमा आएको देखेर चाहिँ।
अँ होइन।
हुनसक्छ, न्यु खोज्यो भने गरिदिन्छ।
न्यु खोजेर होइन नि त, यो त नेचुरल जस्तो भएको हो नि त।
यो होइन, त्यही करेन्ट वर्ल्ड सिनेरियोमा जे छ।
अब भनाइअनुसार चाहिँ देखाएको अनुसार चाहिँ
अनि त्यसपछि हामीलाई पो अब हामीलाई त एडभर्टिजमेन्टले इन्फ्लुएन्स गर्छ नि त, त्यस्तै हो। हामीलाई त जे देखाइदियो भनेर या दुई तिन ठाउँमा त्यही देखाइदियो भने ए हो त्यस्तै हो।
अब हामीले पनि त्यही पढ्ने हो।
तर यसो अब आफै हेर्ने हो भने चाहिँ त्यही चिज
अब फेरि अब कहाँ जाने क्या अब होइन, कहाँ कहाँ जाने भन त। अब इन्डिया र पाकिस्तानकै अब ऊ होला जस्तो छ, नेपाल गयो नि फेरि नेपालमा टुच्चो बम हानिदियो भने गइहाल्यो होइन, झुक्केर छिट्टा मात्रै पऱ्यो भने गयो।
झुकेर झुकेर छिट्टा पऱ्यो भने पनि त्यही त कत्रो नै छ भने।
अनि
छिटा छिटा पर्नु नेपाल त ऊ त्यो के भन्छ आर्म एन्ड आमुनिसन युज नहुने वार ऊ के अरे त्यो के भन्छ रणभूमि क्या, त्यो हतियार युज नगरिकन लड्ने ठाउँ हो क्या नेपाल।
अँ
त्यो त कब्जा गरेर इन्फ्लुएन्स क्या, इन्फ्लुएन्सको पार्नु पर्ने ठाउँ हो क्या, उनीहरूको वारै इन्फ्लुएन्समा हुन्छ त्यो।
खुकुरी सुकुरीवाला त्यो नि हो। अनि वारै भयो भने पनि नेपालमा चाहिँ अब त्यो डाँडा काँडा छ होइन, ढुङ्गा सुङ्गा हानी वार क्या, माथिबाट ढुङ्गा
त्यही
पहिल्यैदेखि त्यही
हाम्रो पुर्खाले जे गर्यो त्यही हुन्छ हाम्रो।
जे गरे त्यही। अब त कहाँ सक्छ, त्यो बेला पो दाइ थिएन त, त्यो मेसिनरीहरू थिएन।
त्यसमा चाहिँ सक्दैन क्या फेरि। अँ
अब त कहाँ एउटा न्युक्लियर बम
हाम्रो त डिफेन्सिभ स्ट्राटेजी भनेकै होल्ड गर्ने, युएन कन्ट्याक्ट गर्ने, हाम्रो डिफेन्सिभ स्ट्राटेजी नै त्यही छ।
राम राम भन्ने अनि होइन,
त्यतिन्जेललाई त्यतिन्जेल जसरी नै होल्ड गरेर
अब त
वार भयो भने अब कसले गर्छ यार, India China, India China involve भयो भने त युएन सियुएन कसैले पनि वास्तै गर्दैन हामीलाई, सिधै चेट।
Russia त्यही भने
ए हामी त
इन्डिया र चाइना भयो भने त बिचमै पऱ्यो नि, सकिहाल्यो नि,
इन्डिया र चाइना, इन्डिया र चाइना, इन्डिया के चाइना सिधै त इन्भल्भ हुँदैन, पाकिस्तानको थ्रु चाहिँ अलिअलि सपोर्ट, डाइरेक्ट त ऊ हुँदैन।
आधा छेउछाङ भन्ने।
इन्डिया भयो भने युएस आइहाल्छ नि फेरि सिधै इन्डियाको पक्षमा होइन, त्यही भएर डाइरेक्टली चाहिँ इन्फ्लुएन्स गर्दैन, तर पाकिस्तानको सबतिरबाट चाहिँ ऊ चाहिँ गर्छ होला यदि अझै बिग्रियो सम्बन्ध भने चाहिँ।
अँ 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 तर नेपाललाई किन अट्याक गर्नु होइन, तिनीहरूको त्यो बमको खर्च मात्रै हो नि।
केही छैन। त्यही
त्यही अट्याक भन्दा पनि त्यही इन्फ्लुएन्सको क्या, आफ्नो टेरिटोरी अब इन्टेल कलेक्ट गर्नलाई ह्यान गर्नलाई ओपन बोर्डर छ नि त इन्डियासँग त हाम्रो, त्यसरी
बरु आकाशमा उडाइन्छ तिनीहरूले, नेपाललाई त किन बम हान्छ र होइन।
नेपाल टार्गेट गऱ्यो भने चाइनातिर खसाउनु चाहिँ सक्छ बरु होइन, ए झुकेर उता खस्यो
अँ त्यही छिट्टातिर हुन्छ नि, टिभीतिर हानेको अलिकति यतातिर पऱ्यो भन्ने टाइपको क्या।
त्यस्तो चाहिँ हुन्छ होला नत्र
त्यो मोटिभ नै केही छैन होला कि नेपालमा त, होइन त?
केही छैन नेपालमा अब त्यो माउन्ट एभरेस्ट किन कसलाई चाहियो।
त्यही छँदैछ। त्यही पनि गइसक्यो, आधी उधी त गइसक्यो। इन्डियातिर पऱ्यो भए लगिदिइसक्थ्यो होला उहिले नै, धन्न चाइनातिर छ र जोग्या छ।
अँ अँ त्यो नि अप्ठ्यारो ठाउँ भएर क्या, त्यो पाहाडको चढन्छ भनेर छोडिदियो होला।
त्यही त, त्यही त, उता इन्डिया साइडतिर भइदियो भए त लग्दैन थियो त पहिल्यै।
खाइदिन्थ्यो होला पहिले।
ए
त्यही के छ यार, अनि के चल्दैछ जिन्दगीमा?
यस्तै छ, चलिरहेछ
धेरै भयो यार गफ नगरे नि।
केही चल्न
चलिरहेछ।
गर्मी बढ्यो है अहिले, मिठो भएको छ अहिले वेदर।
अब चाहिँ अत्तै
रमाइलो भइरहेछ वेदर चाहिँ, तर अनप्रेडिक्टेबल छ।
त्यही भने 9 बजेसम्म, 9:30 9सम्म उज्यालो हुन्छ, 9:30सम्म उज्यालो, 40मा कालै क्या, ब्ल्याक आउट क्या पुरै,
खोइ
ए ए
त्यस्तो भइरहेको छ वेदर।
काममा गएँ होइन, अनि त्यसपछि कति 8 बजे लगभग काम पुग्नु भएछ, 10-11 बजीसम्म चाहिँ पानी परिरहेको क्या ल होइन, ए ल आज खासै काम हुँदैन भनेर बस्यो, भरे 11:30सम्म त घाम लाएर मान्छे फुल क्या।
ए
ए
लास्टै लास्टै नै अनप्रेडिक्टेबल भयो क्या नर्वेको वेदर चाहिँ।
तर अब जे होस् समर आयो, अब रमाइलो हुन्छ, मुड पनि रमाइलो हुन्छ, वेदर पनि रमाइलो हुन्छ।
सोङसन पग्लिनु पऱ्यो क्या पहिले चाहिँ, सोङसन अझै पग्ला
मान्छेहरू बाहिर बस्न थाल्यो।
पग्लेको छैन?
छैन, अस्तिसम्म पग्लेको थिएन, 2 हप्ता अगाडिसम्म।
ए हो र? ए म त धेरै भयो यार सँगसँग नगएको।
म नि गएको छैन, टिकटकतिर यसो खोज्ने हो होइन, टिकटकतिर हेऱ्यो
ए
अनि तिमीले त अस्ति बोट बुक गरे होइन, अनि कहाँ आइसमै गुडाइदिने भनेर बुक गरे?
क्यान्सल गरेँ नि त।
ए हो र?
म त भयो होला सोचेँ होइन, त्यसपछि
ए
ए पुरै पग्ल्याएर हिँड्छ।
बुक गरेँ अनि बुक गरिसकेपछि पो त अनि धेरै भएको थिएन नि त। अनि यसो अब को को गएको छ रिसेन्टको हेरेको त ल, मतलब छेउछाउ मतलब मेरो बिचको पार्टहरू पग्ला छैन थिएन क्या त्यति बेला, छेउछेउ चाहिँ खाली नै थियो, पग्ला थियो, अनि क्यान्सल गर्दै थियो।
ए ए ए
तर अब फेरि
तर गर्नुपर्छ, मैले पनि गरेको छैन नर्वेमा। अब केही त एक्सपिरियन्स, एकचोटि ऊ एक्सपिरियन्स गर्ने भनेर गएको, नेक्स्ट टाइम नहोला जस्तो लाग्यो।
के
त्यो के अरे स्लेजिङ त्यो त
स्लेजिङ अब नेक्स्ट टाइम त गइएला जस्तो लाग्दैन मलाई त।
ए कस्तो छ त्यसलाई साँच्चै
अँ
ठिक हो, अहिले चाहिँ ठिक भयो अरे, तर अब त्यो त लाइफ टाइमको प्रब्लम भयो नि, एकचोटि ढाडै गएपछि त। अनि दाइ म त जोगिएको हेर, अब म त सम्झिनँ नि, मलाई जोगिएको भने एकदम
लास्ट टाइम अनफर्चुनेट
त्यो पनि जान्छ,
अनफर्चुनेट थियो त्यो चाहिँ एकदम।
एकचोटि जानुपर्छ।
स्लेजिङ।
नर्वेमा अलिक पहिला चाहिँ अब के नै हुन्थ्यो र जस्तो लाग्थ्यो होइन, त्यो जानु हुनु अगाडि भएपछि डेन्जरै भयो क्या त्यो चाहिँ।
अँ बाहिर अँ
त्यही भएर अब चाहिँ अलिकति अलिकति भयो नि अत्क्या छु म पनि।
त्यस्तो
एडभेन्चरस चाहिँ लास्टै एडभेन्चरस
अनि त्यसमा हच्किनु भन्दा नि तिमीले पहिल्यै सुरु हेरेर कुन बाटो जाने हो भन्ने चिजमा चाहिँ हच्क्यौ बरु, सिधै यहाँ बसेर कुदिहाल्ने भन्नेमा हच्किनु
अब फर्स्ट टाइम
होइन। त्यो खासमा हामी एकदम इमेच्योर भएको जस्तो लाग्यो क्या, किनभने त्यो वेदर पनि ठिक थिएन, स्नो नै थिएन क्या, त्यो आइसमा चाहिँ कोही पनि जाने
भन्दा नि। अँ त्यही मैले भन्नु खोजेको त्यही क्या। अँ
आइस पुरै
होइन अरे क्या। अनि उसै त त्यो डेन्जरस स्पोर्टमा पर्दो रहेछ, अनि यहाँकै मान्छेहरूले पनि स्टुपिड भन्दो रहेछ क्या।
अनि प्लस ब्रेकिङ सिस्टम हुँदैन नि त
खुट्टा
हुँदैन
त्यसमा होइन।
त्यही
अनि
खुट्टाले नि अब धेरै लगायो, खुट्टा गयो, आफू उछिटिने डर, अनि डिरेक्सन उ गर्न मिल्दैन, अनि एकदम डिफिकल्ट हुन्छ।
कहाँ रोकिँदैन त्यही त।
अनि यता कहिले हिउँ परिदिन्छ, कहिले आइस परिदिन्छ क्या। अनि आइसमा त चान्सै छैन, खुट्टा होस् कि जेसुकै होस् होइन।
आइसमा त म त दाइ त्यो रोक्दा रोक्दै पछाडि घुमिसक्यो, पछाडि फर्केर यसरी गइरहेको छु, म पछाडि फर्किरहेको छु, अगाडि कोसँग ठोकिन्छ नि थाहा छैन, केही नि देखेको छैन।
अँ
फेरि कस्तो रिस्क भने साइडमा पुरै भिरालो छ क्या, ल उता गयो भने गयो क्या, त्यो पुरै गयो क्या तलतिर, कहाँ गयो गयो, डेन्जर रिस्क छ त्यो हुन त।
अँ
तर रमाइलो भएको थियो एकचोटि।
अँ फर्स्ट हाफ रमाइलो भयो, सेकेन्ड हाफ अलिकति झ्याउ भयो।
सुरुमा त रमाइलो भइरहेको थियो।
अँ प्याडल बोर्डहरू गर्नुपर्छ यार अब त।
अनि के के अरू स्पोर्ट्स के के मिल्छ नर्वेमा?
अहिले त
यस्तो यस्तो यस्तो
त्यही कायाकिङ हो, प्याडल बोर्ड हो।
कायाकिङको लागि त ट्रेनिङै लिनुपर्छ पुरै।
अँ फेरि
साठी
आइरहेको छ।
यहाँ चाहिँ पर्दैन भन्छन् फेरि, यो उसलो के भन्ने छ क्या एउटा, यहाँ चाहिँ बिना ट्रेनिङ पनि दिइरहेछ भन्ने सुनेको थिएँ, खै के हो,
कायक त लास्टै ब्यालेन्स गर्नुपर्छ नि त।
पर्दैन। हामीले त्यो भियतनाममा गऱ्यो नि,
ए हो, म त्यहाँ
समुद्रमा गऱ्यो, केही भएन।
नेपालमा कायक भने तपाईँले त्यही चुच्चोवाला भन्नुभयो नि त, त्यही त नेपालमा बसेको म त बस्दै लड्ला जस्तो भइसकेको थियो क्या, त्यो जिउ नै ब्यालेन्स नभएको क्या।
अँ ऊवाला ए सायद पानी अलिकति बेसी नै उठ्यो कि।
ए यो खोलामा हो नि त त्यो त, नेपालको बगेको खोलामा कायक खोलामा त गर्छन् नि, रिभरमा, त्रिशुलीमा सुनकोसीमा गर्दैन नि त दाइ, बोटको पछाडि
अनि खोलामा त कहाँ कायक गर्ने हो त, होइन?
होइन, खोलामा नि गर्छ,
अगाडि र पछाडि गर्छन्, तिनीहरू चाहिँ एकदमै एक्सपिरियन्स क्या।
ए
होइन खोलामा नि गर्छ अनि समुद्रमा नि गर्छ।
ए हो र।
प्रायः त खोलामै गरेर हुन्छ, खोलामा चाहिँ एकदमै एडभेन्चरस भयो नि त।
रिभर कायाकिङ भन्ने छुट्टै हुन्छ।
तर अलिकति ऊवाला अलिकति त्यो जस्तो अब त्रिशुली भने त अब राफ्टिङ टाइपको खोला भयो नि त सायद, अब त्यो
अनि
राफ्टिङको अगाडि र पछाडि चाहिँ जस्तै कायक किन राख्छ भने अब जब कोही खस्यो भने या प्याडलहरू खस्यो भने कायकले छिटो छिटो गएर त्यो समाइदिन्छ मान्छेहरूलाई, के अरे
सटल अलिकति ए ए ए
राफ्टिङ गर्नुभएको नि
रोपहरू फालिदिन्छ क्या
छैन।
छैन? सिकाउँछ पनि क्या, त्यो कायाकको यस्तो अगाडि चुच्चोमा दुइटा यस्तो समात्ने ठाउँ हुन्छ,
त्यहाँ समा भनेर।
ए ए
अनि त बाइचान्स खसिस् होइन, राफ्टबाट खस्यो अनि कोही बचाउन आयो भने चाहिँ समात्नलाई चाहिँ यसरी समात भन्छ क्या। त्यो अरू अरू तरिकाले होइन कि अरू तरिकाले समात्यो भने
ए
कायक पल्टिन्छ।
मिल्दैन, यो बिचमा चुच्चो यसरी आउँछ, यसरी समातेर बस भन्छ क्या।
ए
अनि त्यो कायक त्यही म पनि त्यतैतिरको हो नि त, यता सुनकोसीतिरको। अनि छिनेकोले लिएर आएको थियो, बस्दाखेरि नै म त बस्दाखेरि नै लड्ला जस्तो भयो कि त्यो ब्यालेन्सै गर्न नसकेँ, अनि एकदमै गाह्रो रहेछ जस्तो लाग्यो थियो त्यो बेला चाहिँ।
ए ए
तर गर्नुभयो।
ए हामी त भएको थिएन, मजाले गऱ्यो। त्यो पानी त्यस्तो ऊ भइरहेको थिएन, चलेको थिएन,
ए ओके,
त्यही त, त्यही सबभन्दा ऊ भनेकै त्यो एउटा ट्रेनिङ लिनुपर्ने भनेको त्यो उल्टियो भने सुल्टाउने कसरी चाहिँ
मजाले सही सही।
कसरी हो?
जान्नु, त्यति एउटा जान्नुपर्ने हो मलाई लागेको चाहिँ।
उल्टिन्छ नि त,
अँ यिनीहरूले नि यहाँ त्यो ट्रेनिङ गर्दाखेरि त्यही नै गर्दा हुँदैछ, उल्टाएरै अनि कसरी माथि आउने भनेर होइन।
त्यही त, केही नगरिकन उल्ट्यो भने त आत्तिहाल्छ नि त, त्यसको वेटले थिच्छ।
फेरि त्यो एउटा कायकमा चाहिँ खुट्टा चाहिँ भित्रै छिराउनु हुन्छ क्या, यस्तो गोलो हुन्छ, खुट्टा लामै भित्र छिराउनु हुन्छ, अनि अर्कोमा चाहिँ खुट्टा चाहिँ बाहिरै हुन्छ क्या, जस्तो छिराउने होइन कि बाहिरै हुन्छ, यसो राख्ने हुन्छ क्या।
अँ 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 त्यही। ए
नर्मली निल गरेर बस्दो रहेछ यसरी।
अँ
म नि पुरै यस्तो गऱ्यो भने त अनि वेट अगाडि सर्छ अनि पछाडिपट्टि खाली हुन्छ नि त, ब्यालेन्स हुँदैन होला सोचेको थिएँ, भरे यस्तो निल गरेर बस्दो रहेछ क्या।
हो। अनि त्यो खुट्टाभित्र छिरेपछि त तिमी पल्टिँदाखेरि त खुट्टा बाहिर निकाल्नु पऱ्यो नि त, अनि त्यो बाहिर निकाल्नु पनि पऱ्यो, तिमी डुबी पनि रहेको हुन्छौ, अनि कायक
त्यही त।
आत्तिरहेको हुन्छ होइन।
अल्झिरहेको हुन्छ, अनि ठ्याक्क पल्टेर अनि फेरि चढ्न गाह्रो हुन्छ, मेन चाहिँ त्यो चढ्न गाह्रो हुन्छ क्या।
ए निकालेर पो घुमाउने हो त्यो कायक गर्नेहरूले त, प्रोफेसनलहरूले त कायकै घुमाउँछ नि, स्टन्टै गर्छ।
होइन होइन, यत्तिकै घुमाउने हो नि त,
ए ए
अँ उनीहरूले
अप्पर बडीले र अनि त्यो
ए
बडीले नै घुमाउँछ क्या कायकै।
प्याडलले घुमाउने हो क्या दुइटाकोमा।
ए ए त्यही भएर गाह्रो हुने भने। ए झ्याप्पै माथि आउने त्यसो भए।
अँ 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 तिनीहरू त्यो उनीहरूको त स्टन्टै
ए
घुम्छ, ठ्याक्कै घुम्छ क्या,
हो क्या त्यो त, त्यो डुबाएर माथि
ए
प्लास्टिक हल्का हुन्छ, ठ्याक्क पछाडिको पार्ट फ्लोट हुन्छ जसै, अनि त्यो प्याडल लिएर अप्पर बडी अलिकति उलायो भने ठ्याक्क सुल्टिन्छ।
आउँछ बडीले।
ए सही हो यार।
हेर्दा चाहिँ यो सजिलो
अब
अँ
गइहाल्छ नि,
गर्दाखेरि त त्यो भित्र पानीको आधी टाउको पानीभित्र डुबिरहेको हुन्छ, मर्दैन आत्तिएर
अँ
आज पुरै ज्यानै भित्र हुन्छ नि।
सुरुचोटि, मतलब ज्यानै भित्र हुन्छ।
तर रमाइलो हुन्छ यार कायक गर्नु नि। त्यो ऊ पनि त्यो प्याडलिङ पनि रमाइलो हुन्छ नि है।
मजा आउँछ होला।
सही रमाइलो
कस्तो मजा आउँछ है। अहिले त पानी चिसो होला, अहिले त अलि अलि बेला भएको छैन होला, जुनतिर ठिक हुन्छ कि।
एकचोटि त के छ नियमहरू यहाँको, समुद्रमै जानुपर्ने।
त्यो लिएर खोइ
दिन्छ
पाइन्छ नि, पाइन्छ नि।
हो ए।
कतिको वेभ आउने खालको समुद्र मतलब
यहीँ हाम्रो यही आइल्यान्ड वरिपरि, आइल्यान्डको छेउछाउमा त लाङ्गोइने अफ the वाला तिनीहरूको छेउछाउमा त कायक नै गरिरहन्छ नि त।
बिग्दो है। म त गाडी मैले त यहाँ आइल्यान्ड छ भनेर नि थाहा छैन भने गएकै छैन क्या
ए हो र, गएको छैन?
हे
ए ल,
कुनै पनि आइल्यान्ड।
अनि अस्ति हिता कहाँ गएको त तिम्रो?
हिता त हामी पारी गएको नि होइन,
अनि त्यो आइल्यान्ड त हो नि
त्यही हो त नि आइल्यान्ड।
आइल्यान्ड भन्न आएछ क्या, के अरे
बिच?
बिच क्या, बिच
ए बिच
ए
बिच छ त यहाँ।
छ छ।
बिच छ, लाङ्गोइनामा छ एउटा
ए आइल्यान्ड त गएको छु, आइल्यान्ड त हामी हराएको होइन त, के अरे अर्कैमा ओर्ले होइन त त्यो, के अरे तपाईँ पनि थियो नि होइन कि तपाईँहरू पछि आउनुभयो?
म थिइनँ क्यारे, म पछि आएको।
एन्जिला दिदी हुनुहुन्थ्यो। ए हामी त नि झुकेर अर्को आइल्यान्डमा पुगेको थियौँ नि त त्यो सुरुमा हिता जाँदाखेरि पनि।
अँ अँ बिचहरू छ दुई चारवटा। त्यो लाङ्गोएनाको चाहिँ सायद सबसे ठुलो त्यही होला।
बिच जस्तै छ,
बिचै पुरै,
बिच जस्तो छैन त्यो
वेभै आउने खालकै बिच छ
मतलब बिच भने स्यान्डवाला त हो होइन,
एकदम।
होइन त, वेभ आउने त्यो स्पेनवाला बिच।
होइन, उसले भने चाहिँ तिमीले भने स्पेनको बिच भने है, स्पेनको बिच जस्तो छैन
त्यस्तो ऊ त छैन, त्यत्रो ठुलो छैन
छैन छैन। वेभ नै आउँदैन भन्दा पनि हुन्छ।
यो त। अनि तिम्रो हेर न ओस्लो भनेको त कहाँ बिच, यस्तो बिचमा यस्तो छ नि त ल्यान्डको यतापट्टि आउँदैन वेभ्स।
अँ
फ्योर्ड।
अँ फ्योर टाइपमा छ
अँ फ्योर्ड चाहिँ छ उसको।
अँ अँ त्यो बच्याएको चाहिँ पानी अलिकति त्यो यतापट्टि घाँस त क्या आउँदैन।
नि त, त्यही भएर आउँदैन वेभ्स। अँ त्यत्रो छाल, त्यो त छालै आउँदैन क्या त्यो होइन।
त्यो उ लिएर कायाकिङ मजाले आयो भने बरु त्यो फ्योर्डको बिच बिचबाट जान चाहिँ हुन्थ्यो होला है, मजाले आयो भने कति अति रमाइलो हुन्थ्यो होला त्यो चाहिँ।
अँ
त्यो मैले त्यही बोटको कोर्स गर्ने भनेर सोचेको, तर उही दुई वर्ष भइसक्यो क्या सोचेको मात्रै नै।
कायकको ए बोटिङको?
बोट, मोटर बोट नै क्या, मोटर
ए
अझै सोच्दैछौ
बोटकै कोर्स क्या।
ए
अझै सोच्दैछु, अब चाहिँ गर्छु, अब चाहिँ गर्छु।
ए हो,
अहिलेसम्म त टुङ्गो थिएन नि त, के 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 हान्दैन कस्तो के
कति कति जाने, कतिजना अट्ने खालको, मतलब त्यो मोटर बोट कुदाउनेवाला भने होइन?
नै त्यो त्यस्तो होइन, त्यसलाई त चाहिँदै चाहिँदैन।
ए हो
बोटै क्या पुरै तिम्रो बोट नै।
त्यो ऊ भएको क्या, क्याप्टेन टाइपको क्या तिमी।
सानो 4-5 जना
ओ गर गर, हामी पछाडि
अँ अँ
3-4 जना वाला।
बस्दिउँला होइन त।
त्यसको के भन्छ ऊ एउटा टेस्ट हुन्छ, अनलाइन टेस्ट, थ्योरी के हो गर्नुपर्छ क्यारे होइन?
थ्योरी टेस्ट गर्नुपर्छ।
अँ
त्यो port side, star board side, अनि त्यहाँदेखि त्यो सानतिनो त्यो नाम नोमेनक्लेचरहरू चाहिँ थाहा हुनु पऱ्यो पहिला सुरु त।
अनि नेभिगेटहरू गर्नु पर्दैन, आउनु पर्दैन त्यस्तो केही त्यो?
अँ
अनि विलहरू चलाउनु पर्छ नि त्यसमा त होइन र भने?
त्यही भएर त बाहिर आउट अफ the त्यो ओपन ओसनमा जाने होइन नि त, तिमीले त्यो साइड साइडमा देखिरहने।
मतलब प्र्याक्टिकल पनि त हुन्छ होला नि
प्र्याक्टिकल त त्यही त थाहा छैन, त्यही त थाहा छैन मलाई पनि।
हुँदैन हुँदैन, प्र्याक्टिकल हुँदैन जस्तो लाग्छ।
थेरीकै भरमा?
किनभने मैले अस्ति भर्खर हेरेको थिएँ क्या, त्यो बोटको बोट प्रोभा हो कि के एउटा गर्नुपर्छ क्या, अनि त्यो गरेपछि पुग्छ।
कोर्सहरू हुन्छ या आकार ब्रिगेडमा कोर्स पनि सिकाउँछ भने
600-700 क्रोनर कति मात्र हो जस्तो लाग्छ मलाई।
अनि तपाईँले जस्तै ल थेरीमा पढ्नुभयो अरे, सबै एक्जाम पास गर्नुभयो अरे, अनि त्यहाँ लगेर तपाईँलाई ल चलाउनु पऱ्यो भने अनि त्यो ह्यान्डल चाहिँ के गर्ने त, कता कुदाउनु त?
ए होइन, त्यो त एभ्री बोटको इन्स्ट्रक्सन त हुन्छ नि त।
त्यो त
जस्तो तिमी अब जे चलाउनलाई पनि त त्यो त्यसको स्टार्ट बटन कता, त्यो कता भन्ने त।
होइन त्यो त ठिक भएन ल, जस्तै गाडीको पनि यता घुमायो भने यता जान्छ भनेर त थाहा छ, तर कति घुमायो भने त थाहा हुनु पऱ्यो नि त होइन र? त्यो त प्र्याक्टिकल सिक्नै पऱ्यो नि। त्यो पनि त क्रुज सानो क्रुज पनि त विलै हुन्छ,
अँ
सिमुलेसन होला नि त, अब के थाहा,
घुमाउनु त पऱ्यो।
खै अँ जस मैले अस्ति त्यसको बारेमा हेर्न चाहिँ हेरेको थिएँ, अनि त्यो एउटा टेस्ट दिएपछि उ गर्नु मिल्छ।
त्यो थाहा नै होइन। त्यही त गर्नु चाहिँ मन छ क्या मलाई।
मैले अस्ट्रेलियातिर नि देखेको थिएँ मान्छेहरूले आफैले बुक गरेर लाँदो रहेछ, त्यो त्यही गर्दो रहेछ।
यहाँ पनि मिल्छ
अँ त्यो नि मजा आउँछ होला यार।
त्यो आकार ब्रिगेडको एउटा त्यहाँ म्युजियम छ याद गर्नुहोस् अलि उता, त्यसको मुनिपट्टि एउटा बोर्ड छ क्या त्यहाँ, अनि त्यहाँ मुनिपट्टि चाहिँ कायकहरू रेन्ट गर्न मिल्छ क्या त्यहीँनिर, त्यहीँबाटै त्यहाँ लेखाएको थियो।
अँ अँ अँ
गर्नु चाहिँ मन छ तर भ्याएको चाहिँ कहिल्यै छैन
ल गर नि त, गर न, बोट पार्टी गरिदिउँला नि होइन, मजा आउँछ यार
अँ हामी पछाडि बसिदिउँला। अँ
मलाई।
बोट।
मेरो चाहिँ एउटा त्यो बोटको सिक्ने, बोट भाडामा लिने अनि फिसिङ किट लिने, मलाई एकदम फिसिङ चाहिँ लास्टै गर्नु
ए ए हो
तिमी फिसिङ गर, हामी पार्टी गर्छौँ नि होइन,
मन छ क्या होइन,
अँ
फिस चाहिँ लास्टै गर्नु मन छ क्या,
दुइटै भयो नि।
तर
तर ढङ्ग चाहिँ छैन फेरि होइन।
तर अलिकति माछा धेरै आउने ठाउँ हो भने चाहिँ पर्छ होला।
समुद्रमा त के को, अब समुद्रमा त के धेरै कहाँ थोरै केही पनि थाहा छैन नि त होइन, जाने बस्यो भने हाल्ने अनि बस्ने, त्योवाला चाहिँ एकचोटि गर्नु मन छ मलाई लास्टै।
अँ अँ
अरू अरू के के हुन्छ विन्टरमा नि? तर स्पोर्ट्स चाहिँ के भन्छ, नर्वे नि रमाइलो लाग्दो रहेछ त। योपालि त एउटा त्यो स्लेडिङ गएको विन्टर नि रमाइलो लाग्यो मलाई।
ए हो
तपाईँहरूको म्याराथन हुन लाग्छ अब
नभए त अति।
अँ
ए योपालि नि पार्टिसिपेट गर्दैन?
कर्पोरेट 10मा
मे 10मा। अँ
अस्ति सानो भएको थियो त, मतलब ट्रेनिङ जस्तो हुन्छ रहेछ होइन, अब दौडिँदो रहेछन् मान्छेहरू।
त्यो अस्ति A6 हो कि के भनेको, लिनु पर्ने होइन, आफैले चुज गर्ने हो।
भाग लिनै पर्ने हो सबैले लिए भयो त।
अँ लिन लाग्छु, दौडिन लाग्छु।
दाइले लास्ट इयर दौडिनु भएको थियो नि होइन?
म 2 वर्ष भइसक्यो दौडेँ।
मजा आउँछ। त्यो मेन चाहिँ लास्ट लास्ट ल्याप हुन्छ नि, लास्ट लेग, त्यो चाहिँ त्यो बिस्लेट स्टेडियम थाहा छ तिमीलाई? बिस्लेटमा छ नि त्यो बिस्लेट स्टेडियमभित्र छिरेर अनि अनि दौडिने क्या।
अँ अँ ए अँ, भन्नुभएको थियो हो।
ठ्याक्कै एकदम छोटो पनि छ होइन, 650, अँ त्यस्तै 400 500 कति 600 कति मिटर छ।
लास्टको 400 हो कि कति मिटर?
अनि सनन्न दौडिने, अनि त्यसपछि बिस्लेटको स्टेडियमभित्र छिर्ने, अनि टक्क मान्छे नै मान्छे हुन्छ क्या त्यहाँ, टक्क उसेन बोल्ट टाइपको हुन्छ होइन। अनि सबले क्ल्याप गर्छ क्या, फेरि को कहाँ केही देखिँदैन आफूले होइन। अनि क्ल्याप गरेर हुन्छन्, अनि त्यसरी टिङ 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 जाने, अनि अनि फिनिस गर्ने क्या। अब त्यो टक्क यहाँ गरेर त्यो चाहिँ हुँदैन, डोरी चाहिँ हुँदैन होइन, तर फिनिस गर्ने क्या टक्क लगाएर रमाइलो हुन्छ।
मोटिभ चाहिँ के हो दाइ यो ओस्लो म्याराथनको?
खै त्यो अब कल्चर मात्र होला।
एकदमै ठुलो छ नि त।
यो कर्पोरेट कल्चर टाइप नै हो।
अँ अँ होला सायद, खै अब
कल्चरै मात्रै हो त?
यो एज अ
होलमन कोल भन्छ अब।
किनभने
एग्रिगेट नै रहेछ क्या, सबै कर्पोरेटले एकैचोटि अर्गनाइज गरेको टाइपको रहेछ क्या।
म्याराथनहरूको त एउटा मोटिभ हुन्छ नि त प्रायः सबैको।
सायद के होला, के होला।
के त हेल्दी राख्ने मुभमेन्टमै उ गर्ने हो कि एउटा होइन, एउटा एक्स्ट्रा करिकुलर एक्टिभिटिज ग्रुपमा भन्ने खालकै हो कि।
किनभने एकदमै नघुल्लिने खालको मान्छे हो नि त।
सोफा मोनोटोनस लाइफ भएर हुन्छ नि त अफिस कल्चरमा,
त्यही होला,
हो।
त्यही होला सायद।
त्यही हो, समरलाई welcome गर्ने एउटा बाहना होला क्या। तर यो
यिनीहरू काम नगर्ने बहाना त।
सिएसआर
तर बिदामै हुन्छ, उमा हुँदैन, विकडेजमा हुँदैन।
ए हो, त्यही त, यिनीहरू त काम नगर्ने बहानै मात्रै खोज्छन् जस्तो लाग्छ मलाई त। कसम, नर्वेमा त कामै गर्नु पर्दैन जस्तो लाग्छ घरिघरि त।
अँ
बाबा, कति चाहिँ बिदा हुन्छ, कतिवटा बिदा हुन्छ भन्नु त?
बिदा त धेरै हुँदैन।
तर तपाईँले सिरियस भएर तपाईँको अफिसमा ल, नेपालीमा त हाम्रो त कल्चरमै हुन्छ काम गर्नुपर्छ भने, नर्वेजियन, प्योर नर्वेजियनले अलिकति सिरियस भएर ल काम गर्नैपर्छ भनेर वर्षमा कति महिना जति गर्छ होला?
होइन, त्यो मलाई त्यस्तो गर्छ गर्दैन भन्दा नि यिनीहरूको म्यानेजेबल छ जस्तो लाग्छ है। उनीहरू घरै बसेर नि काम गर्नलाई चाहिँ
प्रेसर लिँदैन क्या?
अँ त्यस्तो
होइन
म अफिस
होला।
बिदा।
आउनु सक्दिनँ भन्यो भने घरै बसेर पनि गरिदिन्छ बरु उसले, त्यस्तो खालको चाहिँ छ। नेपालमा त होइन, घर बस्यो भने त ठग्छ भन्ने हुन्छ नि त।
यस्तो होला मेरो विचारमा चाहिँ, जस्तो यहाँ जस्तो सेल्स धेरै गर्नुपर्छ, रेभेन्यू धेरै गर्नुपर्छ भनेर जेनरली क्या, अब स्टार्टअपहरूमा त हुन्छ होला, तर जेनरली चाहिँ हामी एकदम अग्रेसिभली सेल्स गर्नुपर्छ, अग्रेसिभली पैसा कमाउनुपर्छ भन्ने छैन क्या।
पुस
त्यो कसैलाई पनि
त्यही त, त्यही त,
क्यापिटलिस्टिक छ,
छैन क्या, ओनरलाई पनि छैन। अनि ओनरलाई नभएपछि उसले पनि त्यस्तो त्यो
प्रेसर दिँदैन,
प्रेसर दिएन।
प्रेसर दिँदैन नि त। अनि उसले प्रेसर नभएपछि त्यो ट्रिकल डाउन भएर चिल छ क्या, कसैलाई पनि धेरै गर्नु छैन क्या, त्यो हुन्छ नि अग्रेसिभ भन्ने छैन क्या केही कुरामा नि।
त्यही त, काम मैले नै सुने अनुसार जति हो त्यति।
प्रफिट चाहिँ हुनु पऱ्यो, पहिलाको भन्दा धेरै प्रफिट हुनु परेन, थोरै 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 भयो।
अँ अँ अब फेरि अब मैले बुझेअनुसार नर्वेको इकोनोमी एकदम स्ट्रङ छ। अनि यहाँ धेरै एकचोटि राम्रो गरिसकेपछि त्यो कस्टमरहरू त्यसै आइरहन्छ क्या, अनि अनगोइङ कस्टमर त्यो सबै।
ए लोयल्टी चाहिँ एकदमै छ। त्यो के भन्छ, सुपर मार्केटमा त लोयल्टी छ यार, रेमा जाने मान्छे किवी जाँदैन
अँ अँ
अँ।
होइन
अँ त्यो लिडल भन्ने छ नि, युरोपियन छ नि, अलमोस्ट इयुमा जहाँ पनि छ क्या। यहाँ पनि थियो अरे नर्वेमा, तर पछि हट्नु पऱ्यो अरे क्या, ऊ कोही गएन अरे क्या किन्नलाई, त्यस्तो लोयल पनि छ क्या।
मार्केट। त्यही त। त्यो म वहाँ परे मेनीमा किन्ने मान्छेले रेमा जाँदैन रहेछ।
ए
हामीलाई त्यो बायो बिजनेस बायो इकोनोमी भनेर थियो क्या मास्टर्सको फर्स्ट इयरमा, त्यसमा भन्थ्यो क्या त्यस्तो खालको लोयल कस्टमरहरू हुन्छ क्या, एउटामा जाने भएपछि अर्कोमा जाँदै नजाने, बरु कुरेर त्यही पसलमा जाने तर त्यहीँबाट लिने, त्यस्तो भनेर क्या।
त्यही त।
मैले सुने चाहिँ मेनी चाहिँ अलिकति धनीहरू जाने त्यो अरे क्या।
अँ, धनी, मैले पनि त्यही सुनेको थिएँ। हामी त गएर किन्दैनौँ अब के अरे, त्यही त।
हामी ग्रोनल्यान्ड
तर
अँ ग्रोनल्यान्ड जिन्दाबाद।
अँ, त्यही भएर कामको प्रेसर त्यति नहुँदो रहेछ यहाँ। अब जे होस् ठिक्क सबैजनाले महिनामा अलिकति ल पुरै जोड्यो भने पनि एक वर्षमा 4 महिना जति चाहिँ काम गर्ने रहेछन् सबै जोड्यो भने, होइन त?
अँ अँ यस्तो यस्तो छ, जस्तो 25 दिन तिम्रो नर्मलहरूको 25 दिन बिदा छ, त्यो चाहिँ भ्याकेसन डेज भयो, सबैले पाउने भयो
अँ अँ।
एक वर्षमा
एक वर्षमा। अनि जस्तो अब जनवरीमा स्टार्ट गऱ्यो भने फेब्रुअरी, मार्च, अप्रिलमा पोस्का भयो, इस्टर होलिडे होइन।
उम्, उम्,
अनि ट्याक्कै यिनीहरूले चाहिँ कस्तो गरे हुन्छ भने जस्तो इस्टर होलिडे 3-4 दिन हुन्छ नि त होइन, अनि त्यसलाई 3-4 दिनमा अर्को 3-4 दिन थप्यो भने त 2 हप्ता बिदा भयो नि त।
उम्, अँ,
सो 5 दिन चाहिँ इस्टर होलिडेसम्म गयो होइन।
अँ,
त्यसपछि अनि अब यो मे आउँछ होइन, सुत्तेन माई भन्छन् के के भन्छ होइन, त्यसमा पनि कहिलेकाहीँ अब ट्युसडे वेन्सडे परेर हुन्छ, त्यहाँ 2-3 दिन खर्च गऱ्यो, अनि त्यहाँ पनि एक हप्ता बिदा भयो, त्यहाँ नि अब हिँड्यो चल्दियो कि स्पेन चल्दियो कि यतातिर चल्दियो होइन।
अँ, अँ, उम्,
अनि समर आउँछ, समरमा चाहिँ अलिकति बिग चङ्क राखेको हुन्छ 15-20 दिनको होइन, कोही कोहीले अलिक धेरै पनि राखेको हुन्छ।
अँ,
अनि 15-20 दिन लियो, एक महिना जति गायब समरमा होइन।
अँ,
अनि समरपछि समरपछि फेरि एउटा के ब्रेक भन्ने हुन्छ, यो फल ब्रेक हो कि के भन्ने हुन्छ होइन।
अँ हो,
अनि ए मैले बिर्सेँ, फेब्रुअरीमा अर्को एउटा विन्टर ब्रेक भन्ने हुन्छ।
विन्टर ब्रेक हुन्छ, स्प्रिङ ब्रेक पनि हुन्छ होइन? स्प्रिङ चाहिँ हुँदैन, के अरे फल चाहिँ हुन्छ, फल चाहिँ हुन्छ जस्तो।
स्प्रिङ ब्रेक चाहिँ थाहा छैन, फल ब्रेक अटम के ब्रेक पनि हुन्छ क्या।
अनि अनि यो
के अरे यो बच्चाहरूको नि बिदा हुन्छ नि त सबै।
अँ
भ्याकेसनहरू क्यारी ओभर हुँदो रहेछ है।
त्यो त नेपालमा नि हुन्थ्यो, म काम गर्ने अफिसमा नि हुन्थ्यो।
अँ क्यारी ओभर।
होइन हुँदो रहेछ, किन भन्दा मैले हुन्छ कि हुँदैन थाहा छैन, तर जे होस् हाम्रो कलेजमा प्रोफेसरले चाहिँ कति 2-3 वर्ष भ्याकेसन लिएको छैन भन्दै थियो, अनि अब म 6 महिनाको बिदा लिन्छु भन्दै थियो सिधै एकैचोटि।
ए ए ए ल हो र। ए त्यो चाहिँ कम्पनीमा डिपेन्ड गर्छ होला।
बा म
त्यो भ्याकेसन चाहिँ खासमा यिनीहरूले भ्याकेसन लिने भनेर भ्याकेसन दिए हो नि त खासमा।
अँ।
अनि त्यसको ऊ पनि आउँछ, फेरि ब्याङ्कको भ्याकेसन पैसा पनि आउँछ, होलिडे पे पनि आउँछ होइन। तर त्यो भ्याकेसन चाहिँ लि है भनेर भने हो क्या उसले, लिएन भने चाहिँ
तर सर्कमस्टान्सियलले अब जस्तै कसैले सकेन भने चाहिँ त्यस्तो हुँदो रहेछ, उसले लिन मिलाएको थिएन के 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 प्रोजेक्टले गर्दाखेरि भन्दाखेरि चाहिँ भन्दा त्यो गर्दाखेरि।
ए अँ अँ त्यो होला, अँ त्यो क्लजहरू त होला अभियसली।
ल welcome back to our second half. ल
ल के छ त अब फुटबल के छ गाइस? फुटबल हेरिरहेको छु तिमीहरू? अब त एभरेस्ट कप पनि आउला नि होइन, जुनमा हुन्छ नि होइन,
ए कहिले हो?
ए अँ
ए योपालि त हेर्ने नै
जुनमा हुन्छ नि अब।
चर्चा
त होला नि।
अँ
चलिरहेछ यो डिस्कसन, यही सन्डे हिजो अस्ति डिस्कसै चले, मतलब अब रुल्स के के राख्ने,
अब
ए अँ ए अँ उम्,
बाहिरको मान्छे राख्ने नराख्ने अनि त्यहाँमा चाहिँ डिस्कसन चलिरहेको।
मैले नि अब रिउमर हो कि अब के हो थाहा छैन, पुरै इन्टरनेसनलै गराउने भन्ने सुनेको थिएँ नि त।
उम्,
मतलब ओपन टुर्नामेन्ट गराउने, जसको टिम ल्याउन नि पायो।
उम्,
त्यस्तो भयो भने त ताली बजाउने हो दाइ, बाहिर बसेर रमाइलो गर्ने, मासु भात खाइदिने।
उम्, उम्, अँ त्यही।
टिम जुटाउनु सके त हो के
अँ अब इन्टरनेसनल भयो भने चाहिँ अब कसले कति पैसा हाल्न सक्छ भन्ने कुरा त हो नि होइन।
अब होइन, अब त्यही त क्यास प्राइस बढी भयो भने त आइदिएला बाहिरको टिमहरू पनि।
उम्,
क्यास प्राइस बढी भएन भने त किन आउँछ नि त होइन?
उम्,
जस्तै अब
अर्गनाइजरले आफ्नो पैसा त हाल्नुपर्छ अलिकति।
उम्,
होइन, उसले कम्युनले नि हेल्प गर्ने भयो नि त ओपन टुर्नामेन्ट गर्ने बित्तिकै त।
उम्,
अनि क्यास प्राइस त राम्रो राख्न मिल्यो नि त।
त्यो त अस्ति नै एप्लाई गर्दाखेरि 1 लाख हाल्दै जस्तो हाल्यो भने त कहाँ दिन्छ त कम्युनले अनि।
उम्। ठिक छ, तर जे होस् अब एक्साइटिङ टाइम जस्तो लाग्छ मलाई त।
तर होइन, तर माग्यो भने त राम्रोसित गऱ्यो भने त दिन्छ होला अगाडि नै।
उम्, उम्,
तर भयो भने हेर्न चाहिँ मजा आउँछ, त्यही हो।
उम्।
अरू भन्दा नि खेल्न त अब
अब त इभेन्टहरू भइरहेको हुन्छ नि समरमा, मजा आउँछ अब,
ए अँ
के के के
कहिले के कहिले के भइरहेको हुन्छ, क्रिकेट सिक्रेट भलिबल भइरहेको हुन्छ, फुटबल फुटबल पनि दुई तिनवटा हुन्छ होला,
ए अँ क्रिकेट क्रिकेट
क्रिकेट त हुन्छ होला।
नेसको नि पार्ट लिन्छ नि होइन?
अँ लिनु पर्ला।
लिन्छ नि, लिनै पऱ्यो एटलिस्ट।
क्रिकेट एउटा बाँकी छ।
क्रिकेट र फुटबलमा त्यही दुइटा मात्रै छ अब यसकोले पार्टिसिपेट गर्ने खालको
अँ अँ अँ
फुटबल मलाई फुटबलै भन्दाखेरि लामिने यामाल है, के अरे यसै हाइप भए जस्तो लाग्थ्यो दाइ। अस्ति एल क्लासिकोमा गेम हेरेको बाबा, म रियल मड्रिडको
अस्ति भरे हेरे हो।
होइन।
सपोर्टर हो पहिल्यैदेखि।
ए
त्यो मलाई विश्वासै गर्न मन नलाग्यो यो केटाले यति राम्रो खेलिरहेछ भनेर। बाबा त्यो पासिङ, त्यो काट्ने, यस्तो बबाल।
बवाल खेल्छ,
कन्फिडेन्स नै नेक्स्ट लेभलको छ।
16 वर्षमा युरो कप खेल्दैछ, जित्दैछ एउटा यस्तो।
त्यही त्यो के अरे।
तर बवाल खेल्छ यार। तर त्यो हुन्छ नि, त्यही मलाई पनि खासै पहिला मेसी मन पर्दैन थियो, तर मेसीले राम्रो खेल्छ नि त, हो त्यस्तै क्या।
अँ उम्,
त्यो एक्सेप्ट गर्नै मन नलाग्ने क्या, यति
त्यो टिम मन पर्दैन या तर
उम्,
राम्रो खेलिरहेछ भनेर।
खासै मन लाग्दैन होइन, मन पर्दैन त्यस्तो, तर बवाल राम्रो खेल्छ, राम्रो
उम्।
त्यही त जित्यो अस्ति यता
एज अ प्लेयर चाहिँ।
अँ बार्सिलोना पनि एउटा सिजनमै, लास्ट सिजन त्यस्तो ठिक थिएन, यो सिजन कस्तो राम्रो भएर आएको नि।
लिभरपुलले। कस्तो बिग्रिएको थियो नि त्यही त। लास्ट सिजन त हेर्नु त बाबा, हारेर जस्तोसँग नि पुरै तल भएको टिम
तर
अँ
त्यो सिजन त।
कम्पेरिजनहरू देख्दाखेरि चाहिँ मलाई एकदम रमाइलो लाग्छ, हाँस उठ्छ कहिलेकाहीँ होइन।
कस्तो?
अब राफिना छ नि, राफिनाको अब कम्पेरिजन अब रोनाल्डोसँग भइरहेको क्या, मस्ट च्याम्पियन्स लिगको गोल रे क्या, तर च्याम्पियन्स लिगको फर्मेटै चेन्ज भएको नि त होइन।
अँ उम्। ए हो ए
तर अब यो अहिलेको फर्मेट भयो रोनाल्डोको या मेसीको कति गोल हुन्थ्यो होला क्या च्याम्पियन्स लिगमा होइन।
अँ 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 अँ
अब त्यो लिग तरिकाले खेलेर गर्ने हो भने
त्यही त।
उम्,
पहिला
प्लस अब यस्तो हो, कन्सिस्टेन्सी हुनु पऱ्यो नि त। रोनाल्डो मेसी भनेको 20 वर्ष एउटै स्टेज सेयर गरेर दुईजनाले लिड गरेर बसेको हो।
उम्।
तिनीहरू भने
अब र्युमरमा अहिले राफिना छ क्या अब बलुन्डोरको
बालन
Ballon d'Or
लागि,
डिओर त अँ
one time वन्डरहरू भयो क्या यिनीहरू सबै अहिलेको चाहिँ होइन त।
उम्, उम्।
यो राफिना नि त्यही वान सिजन वन्डर क्या, अब एक सिजन चलिदिन्छ, अर्को सिजन गायब,
वान सिजन अँ उम्, उम्,
त्यस्तै छ सबै।
अँ
तर खतरा है,
अब के त कन्सिस्टेन्सी
तर जे होस् यस्तो अँ उम्,
हामीले खतरा जेनेरेसन विटनेस गर्न पाएको है।
मलाई फुटबलमा चाहिँ होइन जस्तो लाग्छ। फुटबलमा चाहिँ मलाई जस्तै पहिलाको त्यो पहिलाको स्टारहरू हेर्नु न, यो बेकामको अब हामीले विटनेसै गर्नु पायो भने त हामीले अलिकति मजाले फुटबल बुझ्ने भने त 17-18 वर्ष हुनु पऱ्यो नि त हामी पनि होइन।
ए हो। उम्,
त्यो टाइममा हेर्न पा भए पो, जस्तै यो जिदाने जिडान अनि यो के अरे फिगो, यिनीहरू अहिले जसरी विटनेस गर्न पा भए चाहिँ फुटबल साँच्चीकै विटनेस गर्न पाइन्थ्यो।
उम्, उम्,
अहिले चाहिँ यो सबै एथलिट भयो क्या,
तिमीले त्यो रियल मेड्रिडको त्यो अल स्टारवाला टिम भएर
अल स्टार क्या। तिनीहरू जस्तो कस्तो थियो हेर्नु न, त्यो बेला सबैलाई प्यासन थियो, त्यो फुटबललाई माया थियो क्या।
अन्त फिजिकल थियो क्या आमामा, पहिलाको पहिलाको गेम खेल्यो भने त अहिलेको प्लेयरहरू सक्दैन होला यार।
त्यो अबुई त्यो अर्लिङ हालान्डको बाउको करियरै सकाइदियो होइन त्यो राइनाले, त्यो नाम
सक्दैन। ए हो, ए
हो, हाम्रो के अरे
एक्ज्याक्ट थाहा भएन, उडेर 4 वर्षको रिभेन्ज क्या त। के अरे त्यो गेम खेल्दा खेल्दै इन्जर्ड भयो, म्यान्युको प्लेयर हो, गेम खेल्दा खेल्दै इन्जर्ड भयो।
नाम बिर्सेर छ्या मैले,
राइना के समथिङ के
को कहाँको कुन
राइना होइन,
थियो त्यो,
चाहिँ प्लेयर, कहाँको प्लेयर?
ए क्यान्टोना हो के अरे,
एरिक क्यान्टोना?
होइन क्यान्टोना होइन,
होइन क्यान्टोनै हो होला,
म्यान युनाइटेडको प्लेयर हो, मैले नाम एक्ज्याक्ट थाहा भएन क्या, म्यान युनाइटेडको प्लेयर हो।
राइना त छँदै छैन यार। अनि
म्यान युनाइटेड र लिड्सको गेम हुँदाको कुरा हो होइन,
हो त्यही त,
अँ
लिड्सबाट खेल्थ्यो उसको बाउ, अर्लिङ हालान्डको बाउ।
ए
अनि के अरे हालान्डले त्यो बाउ चाहिँले ऊ इन्जर्ड हुँदाखेरि, सिरियस इन्जर्ड हुँदाखेरि जिस्काइदियो क्या उसलाई,
ए
कहाँ फल हानेर युनाइटेडको प्लेयरलाई घाइते बनाएर ऊ भएको हो क्या होइन, जिस्काएको होइन, उसले हानेर इन्जर्ड भएको हो क्या।
जिस्कायो साँच्चीकै इन्जर्ड हुँदाखेरि। त्यस्तो हानेको छ नि त्यो भिडियोमा।
हो, उसको कारणले इन्जर्ड भएको हो होइन। अनि त्यसपछि त्यो जो प्लेयर नाम बिर्सेँ मलाई एक्ज्याक्ट, क्यान्टोना हो जस्तो, युनाइटेडको चाहिँ क्यान्टोना हो जस्तो लाग्छ क्या मलाई।
हालान्ड हो क्या, क्यान्टोना होइन।
अनि त्यसपछि ऊ इन्जरीबाट फिर्ता आउँछ फर्स्ट गेममा, अनि त्यसपछि उसलाई ढालिदिन्छ क्या, फेरि बाउलाई हाल्छ, अनि उसको करियर एन्ड क्या अब
ए
4
त्यसपछि ट्याक्क
ए
वर्षपछिको कुरा के हो।
त्यही ट्याकलमा अनि सक्यो क्या उसको गेम।
ए ए पहिला पहिला नेपालमा हुन्थ्यो नि त्यो खसी कपहरू टाइपको खेल्दाखेरि चाहिँ एउटा चाहिँ दादा टाइपको हुन्थ्यो जसलाई फुटबल सुटबल खेल्न आउँदैन, तर उसको टिममा पर्थ्यो होइन, अनि उसको काम भनेको चाहिँ खुट्टा भाँच्ने क्या, म जान्छु होइन त 5 मिनट जा, एउटा खुट्टा हान, येलो कार्ड खेल, अन्त फिर्ता आइज भन्ने टाइपको क्या हुन्थ्यो नि,
तर
त्यही त,
डर दिने खालको क्या।
हरेक टिममा हुन्थ्यो नि। अँ जङ्कीहरू हुन्थ्यो यार।
त्यही त। अनि त्यो विटनेस गर्नु मलाई, मेरो अब पर्सनल भ्युज हो, आफू आफूलाई होला। अहिलेको प्लेयरहरू चाहिँ जति पनि पैसाको लागि र एथलिट क्या, कम्प्लिट एथलिट क्या। जस्तै पहिलाको त्यो मोटे रोनाल्डो, अनि यो ब्राजिलको अर्को को रे रोबर्टो कार्लोस, यति यति मोटो छ होइन, कस्तो खेल्थ्यो त।
कार्लोस।
रोनाल्डिनोको त मलाई त जादुगरै जस्तो लाग्थ्यो त्यो त, त्यसको खुट्टामा बल परेपछि हेर्नु न। अहिलेको चाहिँ सबै ट्याक्टिकल क्या,
आजकल ब्राजिलबाट त्यस्तो प्लेयरहरू आउने छ, नेमार मात्रै, नेमार पछि क्या
छोड्यो है त्यही।
लास्ट त्यही
छैन। मलाई भिनिसियस त्यस्तो लाग्दैन खासै।
भिनिसियस छ नि अलिकति।
राम्रै छ, तर त्यस्तो त्यो लेभलको भएन क्या। अब यस्तो भयो, ट्याक्टिकल भयो क्या।
अँ त्यो लेभलको छैन क्या
अब पहिला डिफेन्डरहरू पनि जस्तै ट्याक्टिकल हुँदैन थियो, जुत्ने खालको हुन्थ्यो
आजकल। तपाईँहरूले गेम याद गर्नु, आजकल एकदम त्यो पास एन्ड मुभ टाइपको गेमहरू छ
सबै
यो पेप
क्या त्यो होइन।
ट्याक्टिकल, त्यही ट्याक्टिकल,
गार्डियोला बिगारिदियो नि सबै।
स्किल्सवाला गेमहरू नै छैन क्या।
त्यही त।
युनाइटेडको त खत्तमै छ भने यार,
त्यो पर्सनल स्किल कसैले देखाउनै पाएन क्या, सबै ट्याक्टिकल भयो। अब म्यानेजरको ब्याटल भयो क्या।
येलो कार्ड पाउँछ यार, अब स्किल्स दियो भने अब के गर्ने होइन।
अँ उसले देखाइरहेको छ यार, के भन्छ यो यमालले क्या देखाइरहेको हुन्छ त्यसले बेला बेला त्यसले देखाइरहेको हुन्छ।
त्यसले बेलिङमले राम्रो कटाइरहन्छ
कहिलेकाहीँ यस्तो त लैहाल्छ होइन, तर जुन जुन ड्रिबल गरेर मिडबाट लाने खालको
ड्रिबल गर्ने धेरै। अँ
मेसी जस्तो, मेसी रोनाल्डिनो जस्तो।
खासै छैन नि। अँ त्यो नै भइसक्यो, pass move 1-2 1-2 खेले बरु होइन।
अँ
पहिला चाहिँ
ए रोबर्टो कार्लोस नेपाल छ नि अहिले होइन, एनएसएलको पुरै चिफ गेस्ट भएर आइदिएछ सोल्टी।
ए बुफोन आयो त, याद गर्नु, बुफोन आयो
अँ
बुफन नि आएको थियो,
त
अँ ए हो,
बेकाम नि गएको छ नेपाल पहिला, धेरै पहिला,
गएको त छ त्यो युनिसेफकोमा एकचोटि
ए ए
भक्तपुर गएर त्यो बच्चाहरूसँग फुटबलै
बच्चाहरूसँग हो, बच्चाहरूसँग खेलेको छ।
ए ए अँ बेकामै भएर गयो होला क्या त्यो पनि, कामसाम छैन भनेर।
खेलेको छ। हामी सैनिकमै पढ्थ्यौँ त्यति बेला।
ए रोबर्टो कार्लोस आएको होइन, अनि त्यो भिडियो हेरेको थिएँ क्या मैले, गाडीबाट चिल्लो गाडीबाट ट्याक्क निस्क्यो अनि हिलो हिलो क्या बाहिर बाटोमा।
के अरे
अनि कुन चाहिँले welcome गरिरहेको छ क्या, उसको स्टोर कि कतातिर बोला होला त्यो, अब कुन चाहिँ अहिले हाई प्रोफाइल मान्छेको स्टोरमा जानुपर्ने होला के होला होइन, टक्क आएछ के अरे कालो जुत्ता लगाएको छ होइन, टक्क हिल्लै हिलो क्या बाटो अब काठमाडौँमा क्या।
बिजोग छ नि
अनि नेपालको ग्राउन्डको बेइज्जत भएको थाहा पाउनु, साफ एएफसी हो क्या अरे, एएफसी क्लब च्याम्पियन हन्डाले हो भनेको
त्यो त कतिचोटि भइसक्यो।
ए अँ हन्डा अँ
नाम होइन।
यति नराम्रो ग्राउन्ड, लाइफको सबैभन्दा वर्स्ट ग्राउन्डमा खेलेर गयो भने कतिचोटि भयो क्या।
अँ ए
के अरे ऊ टुर्नामेन्टै हुन के अरे यो लायकै छैन भनेर कतिचोटि रिजेक्ट गरिदिइसक्यो, यत्रो विश्व लेभलमा बेजत भइसक्यो, त्यही पनि अलिकति त गरिदिने एउटा ग्राउन्ड क्या दाइ ल होइन, धेरै पनि चाहिएन क्या, एउटा ग्राउन्ड त मेन्टेन गरिदियोस् इन्टरनेसनल गेम खेलाउनलाई।
अँ
अलिकति करियर कसरी बन्छ त उसको भत्ता। अब आइहाल्यो कुरा के अरे नेसनल प्लेयरको भत्ता बास्केटबल प्लेयरको 7,000 8,000 थियो अहिलेको 2-3 वर्ष अगाडि, अनि कसरी बन्छ करियर भने बिजोग।
ए
पहिला त्यो अझ हामी 9-10तिर हुँदाखेरि त्यो गेम खेल्यो, नेपालको लागि गेम खेल्यो अरे, नेपाल नै होइन क्लबकै लागि हो, क्लबमा गेम खेल्यो, त्यो हिलोमा गेम खेल्यो नि त, हात खुट्टा धुने ठाउँ पनि छैन, त्यो पछाडिपट्टि यत्रो सानो जारको पानीले
अँ ए
त्यही त, त्यही त।
धोइरहेको पिक्चरहरू आउने लास्ट
यहाँ त्यो के अरे मग यहाँ जग हालेर पुरै
त्यस्तरी धुने तरिका।
अब पहिला पहिला के अरे हिलोमा भयो भने नेपालले जित्छ भन्ने रमाइलो हुन्छ नि।
त्यो जोर्डन
अनि भएको
हिलोमा बल
एकचोटि जोर्डनलाई जित्यो हो क्या,
पनि हो नि त्यो जोर्डनवाला गेम यार, होइन जित होइन ड्र भएको, 1-1 भएको, उता
1-1 भयो होइन।
हिलोमा बल
9 हो कि कति खाएको, यता चाहिँ 1-1 भएको।
अँ
अनि
ए पानी पऱ्यो भने नेपालले जित्छ भन्थ्यो पहिला पहिला।
अँ
हिलोमा बल हान, हिलोमा बल हान भन्थ्यो। क्रिकेटमा बहुत राम्रो गर्दैछ नेपालले।
ए आज पनि छ होइन च्याम्पियन्स लिगको म्याच?
आज छ
आज छ नि आर्सनल र
आज छ नि है।
आर्सनल पिएसजी।
पिएसजी
के लाग्छ
मलाई त पिएसजीले जित्छ जस्तो लाग्छ।
हो।
जस्तो जितोस् जस्तो मनबाट। ए ओके।
ए
आर्सनल भन्दा मलाई चाहिँ पिएसजीको सपोर्ट।
पिएसजीमा त्यो डेम्बेले चम्क्यो भने, डेम्बेले र त्यो भिटिनो भन्ने चम्क्यो भने खायो, नत्र मलाई पिएसजीको चाहिँ भर लाग्दैन क्या, किन
ओ पिएससी
त्यही लाग्दैन
किन
भर्खर
मलाई नि, तर अब
फेरि आर्सनलको पनि भर लाग्दैन क्या।
तर आर्सनलले बवाल खेले, बवाल खेल्दैछ जस्तो भयो भने गेम चाहिँ बवाल राम्रो छ।
बबाल खेलेको छ यो सिजन त।
तर यिनीहरू बिग गेममा अब के हुन्छ भन्ने कुरा हो, अहिलेसम्म गएको छैन फाइनलमा कोही पनि। अनि बार्सिलोनाको चाहिँ अस्ति टेस्ट भयो होइन, यो फुचीहरू थियो नि त सबै 17-18 वर्षका बच्चाहरू हो नि त, तिनीहरूको टेस्ट भयो अस्ति चाहिँ राम्रै टेस्ट भयो नि त।
कस्तो बच्चा ल त्यही भने
रियल मेड्रिडले कमब्याक गरेर एक्स्ट्रा टाइममा गएर अनि हाने हो नि त।
बाबा।
बार्साको चाहिँ राम्रो टेस्ट भयो। अब आर्सनलको पिएसजीको टेस्ट हुनु बाँकी छ।
होइन
इन्टरलाई चाहिँ अब खै के गर्छ, बार्साले हराइन्छ होला, इटालियन टिम हो, स्पेनिसले हराइन्छ कि।
बार्साले त हराउँछ होला त। तर कस्तो अति नै बच्चा भने बार्सिलोनाको त हेर्छु जो पनि इत्रो इत्रो मुख छ, भर्खरको चिल्लै छ सबैजना है।
हो चिल्लै चिल्लो दारी नै नआएको टाइपको छ
त्यो
अब
यार
एरा नै गयो जस्तो लाग्यो क्या।
आइसकेपछि चाहिँ आफू पनि त्यही एजको, त्यो मान्छे पनि त्यही एजको छ क्या अब त
है है।
अँ अँ अँ
टिममा है। अनि के भइरहेछ लाइफमा भनेर त्यो
अँ त्यो एउटा फोटो आइरहेको थियो क्या।
लामिने 16-17, हाम्रो हामी त धेरै बुढो भयौँ हौ, तिनीहरू
अँ
होइन होइन त्यो त आउटलियर्स भयो क्या।
16-17 वर्षको छ क्या अब।
अब जुन रेन्जमा पर्छ नि त्यो रेन्जमा पर्ने खेलाडीको उमेर र हाम्रो उमेर अब एउटै, लगभग एउटै एज छ क्या हाम्रो,
अँ अँ यो एम्बापे के अरे
अँ अँ अँ
एभरेज एज र हाम्रो एज एउटै छ अब होइन।
एम्बापे यो अनि यता को रे
पहिला त हामी बच्चा थियो होइन, उनीहरू ठुलो थियो ह्यान त्यान भन्ने थियो नि त, अब त हामी एउटै एज भइसक्यो।
हो।
त्यो हेर्दाखेरि
त्यही
त्यही भएर यो एजमा चाहिँ त्यो वाला फुटबल हेर्न पायो भए चाहिँ मलाई चाहिँ कसम अति नै मजा आउँथ्यो जस्तो लाग्छ क्या त्यो के अरे।
चाहिँ लिभरपुलले जित्यो होइन प्रिमियर लिग।
ए अँ
तर योपालि त सोझै खाइदियो लिभरपुलले, त्यो टक्करै भएन क्या। जस्तै अघिल्लो साल लास्ट गेमसँग नि जस्तै
म
अँ
टोटनह्यामले के अरे सिटीलाई जितिदिएको भए आर्सनलले जितेको थियो क्या अघिल्लो पालि लास्ट गेममा।
अनएक्सपेक्टेड टिम हो, मतलब अब कहाँ एस्टन भिल्ला, इप्सविच अब कहाँ माथि माथि छ होइन, एकदम नटिङह्याममा
नटिङह्यामले खेलेको योपालि त
अँ
बवाल खेलेछ।
बब्बाल खेलेको, च्याम्पियन्स लिगको लागि तलमाथि भइरहेछ, बब्बालै खेलेको क्या नटिङह्यामले योपालि चाहिँ।
ए मैले त छोडिसकेँ यार प्रिमियर लिग फलो गर्नै छोडिसकेँ।
टोटनह्याम 18, 19, 20
म त हिजोको गेममा होइन एटलिस्ट टोटनह्यामले अलिकति हिजो होइन अस्ति
रोक्छ, अलिकति रोक्छ जस्तो लागेको थियो,
अस्ति
अलिकति भयो नि कम्पिटिसन दिन्छ होला नि भने 45 मिनटमा हेर्छ 3-1 भइसक्यो। ए गयो अब त त्यसो भने मतलब टोटनह्यामसँगकै गेम चाहिँ डिसाइडिङ हुँदैन होला नि त भन्ने खालको थियो होइन।
एक गोल हानेको थियो,
तर 3-1
अँ प्रिमियर लिग चाहिँ जे भए नि 1 2 3 4 पोजिसनसम्मैमा नि अलिकति कम्पिटिसन हुनुपर्ने लास्ट गेमसम्म होइन, अनि त्यो मजा आउँथ्यो।
5 हानिदिएर हुन्थ्यो। योपालि चाहिँ सोझै खाइदियो। सिटीले दिन्थ्यो, सिटी पुरै सुरुदेखि नै डुब्दियो, आर्सनल नि खोइ के गरिदियो,
आर्सनललाई चाहिँ अनएक्सपेक्टेड लाग्छ खालि त्यो हरेकचोटि अब चाहिँ
अँ त्यही।
हरेकचोटि सेकेन्ड।
राम्रो हुन्छ क्या, राम्रो हुन्छ
त्यही भने
अँ तर नेक्स्ट सिजन चाहिँ अब तिनीहरूको चान्स छ क्या आर्सनलको,
क्या भने के भइदिन्छ पिक।
त्यो आर्सनल
राम्रो बिल्डअप भइरहेको छ टिम। अब सिटीको के हो के हो थाहा छैन, सिटी के हुन्छ भन्ने कुरा हो क्या नेक्स्ट सिजन अब।
सिटी म यो चाहिँ सकमै छु क्या, एक सिजनसम्म त्यस्तो मलाई त सिटीलाई कसैले हराउँछ जस्तै लाग्दैन थियो क्या, त्यस्तो बबाल होइन एक सिजन अगाडिसम्म, अर्को सिजनमा पुरै पुरै नै गयो क्या। कसरी क्या, एउटै प्लेयर छ सबै,
मिडमा होला, मिडबाट
त्यो
त्यो एउटा रोड्री नभएरै हो त।
बलै गएन क्या रोड्री र अनि अर्को एकजना मिडमा प्लेइङ भएन क्या, बल अगाडि गएन क्या।
डिब्रोइना नि अब त डिब्रोइना नि सिद्धि नै सक्यो त्यसको पनि।
अँ नत्र डिब्रोइनाले पुरै त्यो आँखा चिम्ली चिम्ली पास दिन्थ्यो र पो त पाउँथ्यो नि त
त्यही त भने
म केही बोल्दिनँ त्यसमा, आफ्नो आफ्नो तालै त्यस्तै छ युनाइटेडको होइन।
होइन।
युनाइटेड त
तर धेरै फरक पर्छ, म्यानेजरले पनि फरक पर्छ, प्लेयरले एउटै प्लेयरले नि धेरै
अँ
धेरै नै।
डिफ्रेन्स पार्छ।
अनि
म त त्यही भन्छु क्या, फर्गुसनले एक सिजन अगाडि त्यही 8 गेम अगाडि प्रिमियर लिग जिताएको, अनि सेकेन्ड पालीमा त्यही टिमले 6th हो कि 7th position पाएको त हो नि होइन। एउटै म्यानेजरले पनि त्यत्रो डिफ्रेन्स पार्छ, अब त्यहाँ पेड्री त्यो रोड्रीले मात्र गएर नि त्यत्रो डिफ्रेन्स पार्यो।
म्यानेजरले त धेरै पार्छ,
त्यही भएर यो केले इन्फ्लुएन्स गर्छ थाहा हुँदैन।
त्यही भएर ऊ पाउनु जेलसम्म चाहिँ कस्तो कन्ट्रोभर्सियल लाग्थ्यो क्या यो बलोन्डियर रोड्रीले पायो नि त, एकदमै कन्ट्रोभर्सियल लाग्थ्यो मलाई त्यो चाहिँ।
अँ ए अँ
तर त्यो हट्ने बित्तिकै टिममा जुन चाहिँ त्यो डिजास्टर आयो नि, इन्जर्डै छ
त्यो कहाँ छ अहिले?
घाइते होला नि,
नि, पुरै इन्जर्ड छ
ए
घाइते होला।
नि, खेल्नै नसक्ने भएर।
मलाई त थाहा पनि छैन क्या। त्यो बलुन्डरमा एकचोटि चम्क्यो, ए दुनियाँ ठाउँमा गएर इन्टरभ्यू दिइरहेको थियो,
बलुन डिओरमा
बलन्डरमा नि
त्यसपछि त हरायो।
नि इन्जर्डै थियो।
ऊ घ्याट्याक घ्याट्याक गर्दै गयो भलन्टियर लिन नि।
ए हो, त्यो पनि थाहा छैन क्या,
स्टेजना गएको क्या।
अँ होइन होइन, ऊ त्यो त ऊ गर्दै
त्यो पनि थाहा छैन आफूलाई।
के अरे। तर है कस्तो चाहिँ ट्याक्टिकल छ अहिलेको टिम हेर्नु नि, एउटा प्लेयर भएन भने सक्यो क्या टिम, डिजास्टर।
उम्, उम्, अँ। त्यो फेरि त्यो पेपको उसमा फेरि सिडिएम पोजिसन चाहिँ सबसे भाइटलै पोजिसन हो क्या पेपको प्लेइङ स्टाइलमा चाहिँ, त्यो भएर नि होला।
म्यान्चेस्टर त डिजास्टरै होइन त योपालि त।
अनि ड्रिब्लर भएन क्या त्यो फ्ल्याङ्कमा, ड्रिब्लर भएन, खालि त्यो ब्याक पास मात्रै दिएर साइड पास दिएर त कामै छैन नि।
अँ उसले उसले त्यही त, त्यो 47 नम्बरको अरे फोडेन, बाहिरबाट त्यसले काटेर कस्तो हानेको थियो अगाडिको सिजन त, त्यो बाहिरको गोल त बाबा रकेट क्या, मलाई त्यसले यस्तो काटेपछि गोल भनेर थाहा हुन्थ्यो क्या, त्यस्तो हानेको थियो यो सिजन
फोर्डेन अँ। उम्, उम्, उम्।
एकचोटि त्यस्तै उसको हाम्रो कुटिनोको त्यस्तै छ नि, त्यो डिबक्सको कर्नरमा
त। अँ बाहिरबाट बाबा।
ए अँ,
पाए त्यो बल आयो भनेपछि त्यसको त गयो।
गयो है।
अँ ऊ फोडेन त्यही थियो क्या योभन्दा अघिल्लो सिजन लेफ्टबाट, त्यही त।
अँ, ऊ राइटबाट खेल्थ्यो, ऊ लेफ्टबाट खेल्थ्यो क्यारे। उम्,
तर रमाइलो छ अहिलेको फुटबल नि।
युनाइटेडको गेममा अस्ति बोर्नमथसँग 1-1 भयो क्या, त्यो वाला गेममा एउटा ऊ भएको थियो क्या, मलाई अलिकति उ लाग्यो, तपाईँहरूलाई के लाग्छ? कस्तो भयो भन्दाखेरि युनाइटेडको प्लेयरसँग बल थियो, अनि त्यसपछि यताबाट एकजना प्लेयर आयो, उसले स्लाइडिङ ट्याकल हान्न लगाएको थियो, सेकेन्ड फुट चाहिँ चिप्लियो क्या होइन, सेकेन्ड फुट चिप्लियो, अनि त्यसपछि अर्को उसको अर्को प्लेयरकोमा खुट्टामा यस्तो एङ्कलभन्दा अलिकति माथि लाग्यो होइन।
उम्, उम्,
अनि त्यसपछि सुरुमा येल्लो दियो, अनि भिआर हेऱ्यो, अनि भिआर हेरेपछि रेड दियो क्या।
रेड
अनि त्यो चिजमा चाहिँ कमेन्टेटरले के भन्यो भन्दाखेरि यो एकदम फुलिस डिसिजन हो यो चाहिँ होइन, यो इन्टेन्सनल थिएन, त्यो भएको कारणले रेड चाहिँ जस्टिफाइड भएन भनेर भन्थ्यो क्या।
उम्,
मलाई चाहिँ एकदम लाग्यो उस ट्याकल हान्न आइसकेपछि त उसको त इन्टेन्सनल थियो नि त, त्यो ट्याकल इन्टेन्सनल थियो नि त होइन, त्यो ट्याकलमा गइसकेपछि त्यो स्लिप होस् जे होस् होइन, उसले रिस्क लिएको, रिस्कमा लिइसकेपछि त्यो एउटा चान्स कम थियो होला, तर त्यो चिज भइदियो नि त।
उम्, उम्, अँ, अँ, उम्,
मलाई चाहिँ त्यो रेड जस्टिफाइड लाग्थ्यो होइन, तर त्यहाँ चाहिँ उनीहरूले चाहिँ
ए
कमेन्ट्रीले मैले नि हेर्दा, मैले नि गेमै हेरिरहेको थिएँ, त्यो त मैले नि रेडै दिन्थेँ होला क्या, सिधै आएर कैँची नै जस्तो हानिदिएको छ, सिधै आएर
मलाई चाहिँ रेड दिनुपर्ने जस्तो लाग्थ्यो क्या मलाई चाहिँ। तर त्यो चाहिँ सेकेन्ड फुट चाहिँ स्लिप भएकै छ क्या होइन, तर त्यो स्लिप भए पनि या उसको इन्टेन्सनल्ली स्लिप भए पनि इन्टेन्सनल्ली स्लिप नभए पनि उसले त्यो
ए उम्, उम्,
ट्याकल त हान्यो भने त्यही त।
रिस्कमा उसले रिस्क लिएर एउटा रिस्की ट्याकल दिइसकेपछि चिप्लेर लागोस् नलागोस्, नलागे भए राम्रो एट्याक मतलब डिफेन्स हुन्थ्यो, उसको लाग्यो, त्यही भएर रेड खायो।
उम्, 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 उम्।
अनि मलाई चाहिँ त्यो रेड जस्टिफाइड लाग्थ्यो, तर कमेन्टेटरहरू चाहिँ पुरै
कमेन्ट्रीले चाहिँ अब जस्तै रेड दिइहाल्ने भने चाहिँ गोल हुने बललाई ट्याकल हानिदियो भने रेड दिने हो भने त खासमा अब त्यो चाहिँ बिचमा ग्राउन्डमा थियो क्या।
कस्तो इन्टेन्सनल र अनइन्टेन्सनल रे क्या, अब इन्टेन्सनल अनइन्टेन्सनल छ, अनि त्यो त कहाँ भयो त।
ट्याकलमा त हुँदैन। अँ, अनइन्टेन्सनली नै अब खुट्टा। अब अहिले त फेरि अब छुनै हुँदैन, अहिले छुनै हुँदैन अहिले टुच्च त्यो हेर पेनाल्टी बक्समा चुस्स छ भने बिचरा डिफेन्डरहरूलाई।
ए त्यही भने ढल्दिएर ए त्यो मुख समातेर ढल्दिएर हेत्तेरिका, त्यो एउटा टिमले जितिरहोस् अनि त्यो 10 मिनट हेर्न जस्तो झ्याउ केही लाग्दैन क्या मलाई, त्यो अझै आफू हार्ने टिमलाई सपोर्ट गरोस् होइन, त्यो भित्रैतिर पिटिदिउँ जस्तो लाग्दैन घरिघरि भने, त्यो जे भयो नि सुत्या छ ग्राउन्डमै,
अनि अँ, त्यही।
अस्ति बार्सा गेममा त्यही भएछ त, यसो के अरे राउल एसेन्सियो कुन रे
वाक्कै लाग्दैन।
असेन्सियो।
असेन्सियो, त्यही त मड्रिडमा
असेन्सियो त उसमा हो, मड्रिडमा।
अँ
बार्सा गेममा लास्टमा पेनाल्टी झन्डै
ए अँ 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 दिएको क्यान्सल गरिदियो नि,
अँ, क्यान्सल गरिदियो। अँ, त्यो फेरि रेफ्री फेरि त्यसको।
पाएको थियो नि। त्यसलाई ऊ गरेर के अरे पुरै बुली नै गरेको रहेछ नि त त्यो त।
अँ,
म एक्सप्रेसन त्यसलाई अब देखाएको थिएँ नि त न्युज एक दिन अगाडि, त्यो गेमभन्दा अगाडि त्यसको एक्सप्रेसन हेरेँ, त्यो रुनै मात्रै बाँकी थियो क्या कसम।
अँ
गेममा पनि म के गर्नु त भनेरै प्लेयरलाई त्यसरी एक्सप्रेसन दिइरहेको थियो क्या बाबा
अँ, त्यसले अब पाउँदैन होला, त्यसको करियर गयो होला सायद।
पुरै। अनि मड्रिडले त बुली हानिदिँदो रहेछ नि त, अब के कारण हो भित्री त थाहा भएन, तर
त्यो हाम्रो तक्ले रेफ चाहिन्छ क्या, त्यसले नाम बिर्सेँ,
ए अँ, त्यो वाला।
त्यो त अहिले
अँ, तक्ले। अनि एउटा प्रिमियर लिगमा एउटा छ नि अहिले फुचफुचेवाला कि त के हो त्यसको नाम?
त्यो तक्ला त डेन्जरै है बाबा,
3-4वटा ल्याङ्ग्वेज बोल्ने रे, स्पेनिस नि आउने, इङ्ग्लिस नि आउने, अनि इटालियनवाला लिगको नि आउने, भनेपछि त्यतिले त
ए ए
आँखामै,
लगभग मोस्ट अफ the लगभग 80 to 90% गेमहरू कभर गर्थ्यो नि त।
खायो।
अनि उसलाई उसँग कसैले जित्नै नसक्ने होला।
अनि त्यही माथि आँखामै बिआर उसको बाबा, त्यसको डिसिसन यस्तो एक्युरेट डिसिसन, त्यही माथि मान्छे हेर्दा पनि डर लाग्दो है बाबा।
अँ, डर लाग्छ है त्यो त हो।
त्यस्तो रेफ्री चाहिने के,
पहिला पहिला त डिफेन्डरहरू पनि हेर्दा क्या डर लाग्दो हुन्थ्यो नि है।
डर लाग्यो त्यही भने।
क्या त्यो ल यिनीहरू स्ट्राइकरहरू कसरी जान्थ्यो टाइपको क्या
ज्याक
त्यही त,
होइन, गोटुसो, माल्दिनी,
है। माल्डिनी त्यो पुयोल भयो, त्यो भिडिज र फर्डिनान्डहरू पनि त्यस्तै त थियो नि, यत्र यत्र ज्याक ज्याक।
त्यही भने।
कम्पनी यताको त्यो
अँ,
अँ अँ हरामी हरामी थियो है।
पनि त्यस्तै थियो नि,
कार्लोस पनि डिफेन्डर त हो नि, त्यो पनि ज्याएको। त्यही त, त्यस्तो। अनि उनीहरूको इन्टेन्सन हान्ने नै हुन्थ्यो कि फेरि।
हान्ने नै हुन्थ्यो हो,
जसरी नि रोक्ने।
रोक्ने,
जसरी रोक्ने
हाम्रो पेपे रामोस होइन ल,
त्यही रोक्नै पर्यो। अब पेपे नि त्यही भने सानो भयो भने ऱ्यामोस, त्यही भने तिनीहरू त
है, हरामी
अहिलेको प्लेयरहरू कहाँ सक्नु।
है। अझ त्यो ऊहरू क्या के भन्छ इटालियन क्या स्ट्राइकरदेखि लिएर त्यो डिफेन्डर सबैजना त्यस्तै त्यस्तै हरामी क्या, ट्याकलै ट्याकलरहरू क्या पुरै एक से एक।
त्यही भने। अहिले त हुँदैन, अहिले त्यस्तो हेर्नै पाइँदैन क्या, रेजै हेर्न पाइँदैन क्या।
सबै अब गोलकिपर शुद्ध त्यो बल प्लेइङ चाहिन्छ अहिले होइन, खतरा असिस्टर गोलकिपर रे क्या अब।
अँ, ऊ सिटी गयो होला।
अँ
त्यसको रेकर्डै छ क्यारे अहिलेसम्म हाइएस्ट असिस्टमा गोलकिपरबाट।
होला होला होला।
अहिले त क्लबभन्दा प्लेयर बढी पावरफुल भयो क्या।
अँ।
त्यही नै हो।
अनि त्यही भएर नि क्लबलाई नै अब म्यानिपुलेट गरिदिन सक्ने क्या, अब उसको नाममा क्लब चलाए जस्तो क्या।
जस्तै पिएसजीमा एम्बापे थियो।
अँ
त्यस्तै युनाइटेडमा पनि त्यही भइरहेको जस्तो लाग्छ क्या मलाई चाहिँ। प्लेयरहरू अलि आफूले आफूलाई अलिक ठुलो ठाने नि त। पहिला चाहिँ अब जस्तै बेक्यामको त्यो डकुमेन्ट्रीमा अरू अरू अब जस्तै एभराको अनि यिनीहरूको ऊहरू इन्टरभ्यूहरू हेर्ने हो भने चाहिँ यिनीहरू चाहिँ कोचसँग डराउने होइन, मतलब अलिकति त्यो थियो, फियर थियो अलिकति, या खेल्न दिँदैन कि भन्ने खालको हुन्छ नि त, मतलब बेन्चमा राखिदिन्छ कि भन्ने हुन्थ्यो। यो पालि चाहिँ यो अहिलेको प्लेयरहरूमा त्यस्तो छैन, बेन्चमा बस्यो भने बसिदिन्छ त, मेरो स्यालेरी आइरह, पैसा आइरह भन्ने होइन।
अँ, हो, त्यही मेन त्यही क्या।
अनि फियर नै नआयो क्या। सान्चोसँग भएको पनि त्यस्तै त हो नि, उसलाई खेलाउँदैन भन्ने छँदै छैन, मतलबै छैन क्या। उसलाई आफ्नो स्यालेरी आइरहेछ, पैसा आइरहेछ, बरु बेन्चमा बसिदिन्छु, म झुक्दिनँ भन्ने खालको क्या।
ए यो सायद त्यो रियल मेड्रिडमा एकचोटि गएको थियो नि अल स्टार, अघि कुरा गरे जस्तो क्या त, त्यो रोनाल्डो, रुड भ्यान निस्टलोईहरू यिनीहरू लास्ट स्टार स्टडेड थियो नि पुरै, त्यो बेलादेखि भयो होला क्या सबैजना
होइन, मलाई चाहिँ कुन बेलादेखि बिग्रेको यो प्लेयरहरू र उसको नेमारको ट्रान्सफरदेखि।
नेमारको होइन तर अँ अँ
नेमारलाई 200 मिलियन दियो नि, त्यसपछि ट्रान्सफर मार्केटै बिग्रियो नि त। अनि नेमारलाई 200 मिलियन दियो, अनि त्यसपछि 200 मिलियन दिइसकेपछि कुटिनो र डेम्बेले किन्यो ठुलो प्राइसमा।
होइन तर त्यो त अँ अँ
अनि त्यो किनिसकेपछि अब प्लेयरहरूको उनै बढ्यो नि त, भ्यालु बढ्यो। अब युनाइटेडले पोग्बा किन्यो 60 मिलियनमा।
त्यही भ्याल्यु कसरी बढ्थ्यो कि एक्कासी है, त्यत्रो एकैचोटि वात्तै।
अब त्यो नेमारले गर्दाखेरि हो क्या, नेमारको सेलिङ
त्यही त।
अँ
त्यो रिलिज क्लजै के तिर्दिएपछि त अनि अब सबको बढ्यो क्या। अँ अँ अँ
पिएसजीहरूले सिटीहरूले बढाइदियो।
अँ, सिटीले होला मेन त।
त्यो भइसकेपछि एकदम धेरै बढ्यो क्या। सुरुमा त्यो टिप अफ the iceberg चाहिँ नेमार थियो क्या, त्योभन्दा अगाडिसम्म थिएन क्या।
अँ
अनि त्यसपछि अब युनाइटेडले किन हाम्रो मगवायर किन वर्ल्ड ट्रान्सफरमा
तर अहिले त राम्रो छ।
अँ
अहिले अहिले अहिले
अहिले त होइन, धेरै
ए
अहिले त राम्रो
राम्रो गर्न थालेको छ। त्यो त्यो त्यत्तिको कमब्याक चाहिँ गर्नुपर्छ क्या मान्छेले लाइफमा। त्यस्तो त्यस्तो त्यो इन्टरभ्यूमा आएर मलाई मर्न मन लाग्छ भन्ने मान्छे हो क्या त्यो।
कस्तो भयो होला है त्यसलाई?
त्यो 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 त ठिकै छ।
ए
उहाँ कुन चाहिँ घाना कि नाइजेरियाको यार पार्लियामेन्ट्रीमा गएर मगवायरको इक्जाम्पल दिइरहेछ क्या।
ए हो ल
अँ हाम्रो इकोनोमीमा चाहिँ ह्यारी मगवायर लागेको छ भन्छ क्या।
कति नै बुली,
ए ए हो र आमा
अँ उसले आफ्नै टिमलाई दुःख दिइरह भनेर हाम्रो जो अब उनीहरूको मन्त्री थियो नि, अँ अँ त्यो चाहिँ ऊ ह्यारी मगवायर ऊ गऱ्यो भनेर भन्छ क्या।
ए आफ्नै ऊ घाँडो भइरहेछ भन्ने टाइपको।
त्यो मान्छेले कमब्याक चाहिँ गर्यो। अनि ठ्याक्कै त्यतिखेर एउटा लास्टमा फाइदा चाहिँ के भइदियो भने यस्तो नै बुली भइसक्यो भने त, अति नै बुली भएको हो नि त इन्टरनेटमा त। अनि के भइदियो भने ठ्याक्कै उसको डकुमेन्ट्री आइदियो क्या बेकामको त्यही टाइममा।
ए ए
अनि त्यहाँपछि मान्छेले देखे नि त कस्तो हुँदो रहेछ मान्छेलाई मेन्टली भने, त्यसलाई नि एकदमै बुली भयो नि त त्यो के अरे त्यसको बुढीलाई, त्यसलाई एकदमै बुली भएको देखाएको छ क्या डकुमेन्ट्रीमा।
ए ए
अनि उसले आफ्नो पर्सपेक्टिभ त देखाएको छ नि त मान्छेलाई यस्तो पनि हुँदो रहेछ। त्यहाँपछि थोरै हदसम्म कन्ट्रोलमा आयो।
ए ए
त्यहाँपछि त अहिले त गेमले नै उसले आफ्नो देखाइदियो।
बेकामको तक्लेवाला कहानी सुन्नुभएछ नि त्यहाँ। बेकामको यति मात्र राखेकोवाला एउटा सेतो कपाल भएको
अँ अँ
अँ अँ अँ अँ
फोटो थाहा नि, त्यो चाहिँ गेमभन्दा अगाडिको रहेछ अरे क्या होइन।
अँ
डिसिप्लिनको बारेमा कुरा गरेको क्या। अनि अहिलेको प्लेयरहरूमा त खासै छैन भन्ने खालको कुरा भएको थियो क्या।
ए
अनि गेम अगाडि चाहिँ यत्रो राखेर बसेको थियो अरे क्या होइन, गेममा लागि त फ्यासन आइकन जस्तै थियो नि त, उसले जे राख्यो त्यही चल्ने खालको थियो नि त।
ए
अँ, त्यो त स्टारै थियो।
अनि त्यसपछि अनि चेन्जिङ रुममा गएर त्यही बेलामा क्या, आज म्याच छ, म्याचको अगाडि डिस्कसन हुन्छ नि, अब लगभग आधा घन्टा अगाडि, अब आधा घन्टापछि गेम छ होइन, अनि फर्गुसनले गएर कपाल काटेर आइज भनेपछि अनि चेन्जिङ रुममै गएर सेभ हानेर क्या, अनि बल्ल तक्ले बेकाम भएको अरे क्या। त्यही
त्यो के अरे
सही हो।
त्यस्तो डिसिप्लिन क्या होइन।
अँ
बवाल लागेको थियो मलाई त्यसको डकुमेन्ट्री पनि। त्यहाँपछि चाहिँ डकुमेन्ट्री पनि रमाइलो लाग्यो मलाई, फर्स्ट डकुमेन्ट्री रमाइलो लाग्यो त्यसको थियो होला।
ए ए हो, निम्स दाइको हेरेको छैन?
तर सबको
निम्स दाइको हेरेको छैन? ल हेर न यार, सही छ त्यो पनि, सही छ त्यो।
हेर्नु चाहिँ पर्ने छ
छैन, मैले नै हेरेन।
निम्स दाइ हेरेको छैन? ल यार, त्यो त हेर न यार, दामी छ त्यो त।
त्यो। हेर्थ्यो होला त्यो एउटा कन्ट्रोभर्सी सुरु भएको थियो नि त निम्सको नि।
अँ होइन, तर त्यो अँ उसको हुन त फेरि निम्स दाइकै अराउन्डमा हो त्यो हुनु त, तर खतरै छ क्या, खतरै छ क्या।
अनि तर मान्छे चाहिँ एकदमै एकदमै सबैले मानेकै मान्छे हो त।
अँ उम्,
अब त्यो त हेर्नुपर्ने छ,
उम्,
कतिवटा मिसिङ छ यस्तो डकुमेन्ट्रीहरू। जस्तै त्यो अर्को डकुमेन्ट्री खतरा लाग्यो भने त्यो के अरे बुढा क्या, बुढा फ्यामिली त्यो झुन्डेर मरेको के अरे
उम्।
बुरारी बुरारी death
ए house of
House of Secrets, House of Secrets बवाल लाग्यो त्यो नि मलाई।
त्यो कतिजना मर्यो एकैचोटिमा होइन?
रियल स्टोरी 8-9 जना
अँ
एउटा फ्यामिलीको
ए रिचुअल हेरेको छैनौ?
अँ इन्डियामै हुन्छ है यस्तो।
इन्डियामा हो, हेर त के अरे हाउस अफ सिक्रेट्स
थाहा
अँ
अति बवाल छ।
छ मलाई।
ए
अनि ऊ पनि के अरे एकजना आरुसी भन्ने छ नि, तलवार,
ए
सुने त छु, सुनेको छु।
आरुसी तलवार, त्यो पनि इन्ट्रेस्टिङ छ।
के हो,
त्यो पनि मर्डर केस नै हो, इन्डियाकै हो। अनि त्यसमा चाहिँ नेपाली एकजना इन्भल्भ छ क्या, I mean त्यो स्टोरीमा इन्भल्भ छ क्या। त्यो नि खतरा छ यार।
मर्डर भनेपछि हो जस्तै अस्तिको नि कुरा गरिदिउँ न, यो मान्छेहरूले रिलिजनको लागि है के मात्रै गर्छन् क्या, इन्डिया के मात्रै गर्छन् क्या होइन।
अँ ए अँ यो इन्डिया पाकिस्तान।
कस्तो नेपाली परे
एउटा मान्छे नेपाली पनि मऱ्यो।
अँ बिचरा त्यही भने।
एकजना घुमाउन लग्यो अरे अब बाबुआमालाई, ऊ परेछ एकजना होइन। के अब कतिजनाले चाहिँ अब इन्डियाले आफैले गरे हो नि भन्छन्, अनि कतिजनाले चाहिँ अब पाकिस्तानले, किनभने कहिले पनि टार्गेट नभएको ठाउँ रहेछ नि त त्यो त। जस्तै यो त्यो भने त एकदमै टुरिस्टिक एरिया हो नि त, अनि त्यो त कहिले पनि टार्गेट नभएको ठाउँमा, कहिले पनि त्यस्तो केही केसै नभएको ठाउँमा भएको हो नि त।
अँ अँ ए
26 जनालाई रिलिजनको भरमा मारिदिनु भनेको त कति इनह्युमन कुरा हो क्या।
खै अँ भने त्यो के हो के हो यार, बुझ्नै गाह्रो छ यार, यो त बुझ्नै गाह्रो छ त्यो।
खै के भन्नु अब, विश्वभरि भइरहेको
कतिलाई त्यो त कुरान पढ भन्यो अरे, कुरानको मतलब केही भन भन्यो अरे, आएन मारिदियो।
अँ
कतिलाई नेकेड बनाइदियो अरे, काटेको हुन्छ नि त, छैन मारिदियो। त्यस्तो गर्दै मारिदियो रहेछ क्या। बाबा त्यो त कस्तो एकदमै ब्रुटल नि।
अँ ब्रुटल है त्यो।
त्यही भनेर ल म मेरो चोइस हो नि त, हरेक मान्छेको चोइस हो नि। ल जस्तै म हिन्दू हो, मलाई ल हिन्दू चित्त बुझेन म मुस्लिममा जान्छु भने अर्को हिन्दूले आएर मलाई गोली हान्दिनँ त, पाएन नि त। त्यो त मेरो म इन्डिभिजुअलको हरेकजनाको चोइस हुनु पऱ्यो नि के बन्ने भनेर।
त्यही त्यही।
त्यस्तो छैन नि त उनीहरूको त्यो त। अनि मैले पनि थाहा, मलाई एक्ज्याक्टली थाहा छैन, तर उनीहरूको त्यो कुरानमा लेखेअनुसार चाहिँ उनीहरूको धर्म मान्ने चाहिँ ठिक, त्योभन्दा अरू मानेन भने चाहिँ अब त्यो काफिर भनेको चाहिँ शत्रु क्या। उनीहरूको धर्म मानेन भने त शत्रु, अब त्यस्तो लेखाएको छ भनेपछि सकिएको त। अरे राइट्सको त कुरै छैन नि त्यहाँ।
नेपालमा
त्यही भएर मलाई चाहिँ हाम्रो हिन्दू धर्म चाहिँ एकदम ठिक लाग्छ क्या।
एकदम ठिक लाग्छ, किनभने हामी कहिले पनि
हाम्रो धर्म एकदम चेन्जिङ छ अनि एक्सेप्टिङ छ क्या।
एक्सेप्टिङ छ हो,
हामी त्यही भएर अनि हामी सूर्यलाई पनि पूजा गर्छ, हामी पहाडलाई पनि पूजा गर्छ, हामीले रुखलाई पनि पूजा गर्छ, हामीले माटोलाई पनि पूजा गर्छ, हामीले जनावरलाई पनि पूजा गर्छ, हामीले मान्छेलाई पनि पूजा गर्छ क्या।
जनावरलाई नि पूजा गर्छौँ। त्यही त,
अनि हामी एकदम फ्लेक्सिबल पनि छ क्या। ए यसो भएन त्यसो भने त्यसको उपायमा यो गऱ्यो भने पनि ठिक छ होइन।
त्यही त होइन, त्यही त।
अँ
कहिले पनि मलाई प्राय हिन्दूले ल त हाम्रै धर्ममा आइज भनेर जबरजस्ती गरेको मलाई कहिले पनि थाहा छैन क्या कुनैलाई पनि। जस्तै क्रिस्चियन नेपालमा त्यो त बिजनेस हो एक त, क्रिस्चियन त मान्छे घर घरमा आएर ला क्रिस्चियनमा पनि पैसा दिन्छु भन्ने त बिजनेस हो। अनि यो अब ऊ पनि लगभग त्यस्तै नै त भयो भने मान्छेलाई मारिदिनै सक्छ भनेपछि त, जस्तै रिलिजनमा छैन भने मारिदिनै सक्छ भनेपछि त मुस्लिम पनि लगभग त्यही नै त भयो नि होइन। अनि अब हामी मलाई त
यो चाहिँ मार्ने चिज चाहिँ क्रिस्चियनमा पनि छ छन चाहिँ होइन, तर थियो भनौँ न। पहिलाको वारहरू किन भयो होइन?
ज्युइस
यो सबै ज्युइस वार त ज्युइस र क्रिस्चियनको बिचमा यो जुन नेगेटिभिटी किन भएको रहेछ भन्दाखेरि ज्यूले चाहिँ जिजस मारेर रहेछ क्या, त्यही भएर जिउसलाई नराम्रो मान्ने रहेछ।
क्रिस्चियन ज्युइसहरू ए ओके
मलाई थाहा थिएन, अस्ति भर्खर कहिले कहाँ बल्ल पढेँ होइन। ज्युज रेन हुन्छ नि उनीहरूको शासन हुँदाखेरि चाहिँ, अनि त्यसपछि त्यो अब के के प्ले गरेर थाहा छैन, तर त्यो ज्युजहरूले चाहिँ उसलाई जिजसलाई मारेको भएको कारणले गर्दाखेरि क्रिस्चियनिटी र ज्युसको चाहिँ अब त्यो सम्बन्ध नराम्रो सम्बन्ध भएको।
वार हेर्नुपर्छ मुभीहरू यस्तो।
अँ
अनि पहिला पहिला अब रोमन एम्पायरहरूतिर हुँदाखेरि होली चर्चले गर्ने अब त्यो सबै, त्यही भएर वार त यो रिलिजनको नाममा त क्रिस्चियनिटीले पनि गरे हो। अहिले आएर चाहिँ अलिकति अब सबै भाषामा वार गरेर यिनीहरूले। त्यो उसले अस्ति भर्खरै त्यो हाम्रो दुईजना कमेडियनको अहिले पोडकास्ट आएको छ त थाहा छ,
त्यही
को
हाम्रो सेकेन्ड विनर क्या,
नेपाली?
त्यो कमेडी च्याम्पियन विनर भरत मणि र अनि त्यसपछि हाम्रो दले दाई सुमन कार्की, त्यो दुईजना कमेडीमा हाम्रो त्यो तिनजना नेपाली फिल्मको भिलेनहरू छ क्या।
भरत ए अँ ए ए
अनि त्यसमा चाहिँ त्यो एकजना अब त्यो मलाई नि एक्ज्याक्ट नाम थाहा छैन, उसले चाहिँ के भन्दा पहिला चाहिँ गोला बारुदले वार हुन्थ्यो अरे क्या होइन, अनि त्यो उसलाई चाहिएको चिज चाहिँ गोलीको थ्रु लिन्थ्यो अरे।
उम्, उम्, उम्,
अनि अहिले चाहिँ त्यसो हुन्छ, अहिले चाहिँ डोनेसन अनि फकाइ फुलाइ काम गराएर क्या, उनीहरूलाई पैसा दिएर उनीहरूलाई मनाएर अनि उनीहरूबाट चिज लिइरह।
उम्, उम्,
अनि त्यो पहिला चाहिँ त्यो गोली बारुदले त्यो अरूकोबाट लुट्यो भने चाहिँ के हुन्छ त, हो हाम्रो चिज लग्यो होइन, हामीसँग हामीबाट छिनेर लग्यो, हामीबाट लुटेर लग्यो भन्ने हुन्थ्यो अरे पहिला चाहिँ।
उम्,
अनि त्यसरी त्यो रिभेन्ज सिभेन्सको कहानी आउने या थाहा हुन्थ्यो पहिला चाहिँ लुटेर लग्यो भन्ने चिज।
उम्,
अहिले चाहिँ फकाइ फुलाइ ललिपप दिएर लुट्या होइन, अनि थाहा नै छैन क्या हामीसँग
उम्,
विन विन।
लुटिरह भनेर, त्यस्तो सिनेरियो भइरह अहिले चाहिँ।
उम्, अँ। त्यही पोलिटिक्स पनि होला, अब कति कुरा हामीले बुझ्दै बुझ्दैनौँ, हामीलाई थाहा नै हुँदैन होइन।
बुझ्दै बुझ्दै
त्यही त, पोलिटिक्स यति भास्ट छ, यति भास्ट छ, त्यो हामीलाई 0.1% जति चाहिँ थाहा छ कि त्यो बाहिर
अँ, थाहा हुँदैन।
त्यही
देखाएको।
जो जो होता है वो दिखता नहीं, जो दिखता है वो होता नहीं टाइपको क्या।
मिडिया क्या त्यही। अनि मलाई त्यही एडको आउँछ क्या, हामीलाई त्यो एडभर्टिजमेन्ट मिडियाको कति असर पर्छ भनेर क्या है।
उम्, उम्।
त्यही त,
अनि त्यसपछि आउँछ
त्यो उसमा नि त्यो पहाडगम हो कि के भन्ने ठाउँ छ नि, त्यही अस्ति इन्सिडेन्ट भएको त्यहाँ त्यो मात्रै एरिया हो कि कश्मीर होलमा 2024मा मात्रै 1 करोड टुरिस्टहरू आएको थियो अरे क्या।
पहालको
एकदमै टुरिस्टिक प्लेस हो अरे त्यो त
1 करोड टुरिस्ट भनेको त नेपालमा सायद 4-5 लाख कति 10 लाख कति होला, 10 लाखको टार्गेट हुन्छ जस्तो लाग्छ मलाई।
होला।
त्यो भनेको 1 करोडको टुरिस्ट भनेपछि त्यो इकोनोमी कत्रो होला क्या होइन।
त्यही त,
दोस्रो भयो त्यो ठाउँमा कोही जाँदैन, अब
अनि अब त
अब त को जान्छ, त्यही त।
डर भइहाल्यो नि,
जाँदा चान्सै छैन, उसै त डर भइ भइकन अलिकति राम्रो भइरहेको थियो।
त्यो चाहिँ सेफ ठाउँ थियो भन्ने थियो।
अब खै के हो के हो यार।
अब त्यो चाहेको पनि त्यही नै होला नि एक हिसाबले त होइन त।
उम्,
त्यत्रो इकोनोमिक ग्रोथ भइरहेछ, जस्तै त्यो त अब उनीहरूले नै आफ्नो भन्छ, उनीहरूले नै आफ्नो भन्छ होइन। अनि इन्डियाले नै लिइरहेको कुरा त्यही माथि त्यत्रो ग्रोथ भइरहेछ त्यहाँ भनेपछि त एक हिसाबले मोटिभ त्यो पनि हुनसक्छ।
उम्, उम्,
तर अब जे पनि रिलिजनमा जोडिदियो कि, जे पनि रिलिजन भनिदियो, त्यही मान्छेहरूलाई उचाल्न सजिलो भयो नि त।
उम्। सजिलो भयो नि त। अँ, सजिलो भयो नि त, you versus me गर्नु पाइयो नि त। त्यो भएपछि ठ्याक्कै डिभाइड गर्नु पायो, अनि ट्याक्क लाएर भोट तान्नु पाइयो।
त्यही त, त्यही त, त्यही त।
इलेक्सन आउँदैछ, अब ट्याक्क लाएर होला नि अब टेक्निक।
यो सब जे पनि पोलिटिक्ससँगै त जोडेको हुन्छ होला नि।
एउटा फन फ्याक्ट क्या, त्यो हाम्रो चाहिँ अब के अरे नर्मल्ली हाम्रो स्पेसमा सामान लाँदाखेरि चाहिँ अब मिल भनौँ न, खानेकुरा लाँदाखेरि चाहिँ एउटा मिल त्यो ट्रान्सपोर्टेसन नर्मल लाँदा त धेरै नपर्ला, मतलब नर्मल लाँदा भन्दा चाहिँ मिलकै मात्र प्राइस त धेरै नपर्ला होइन, तर त्यो अब ट्रान्सपोर्टेसन कस्ट एड गर्ने भने चाहिँ लगभग $7,500 देखि $8,000सम्म पर्दो रहेछ क्या एक मिलको खाना।
स्पेसमा।
स्पेसमा आइएसएसमा लाँदा, स्पेस स्टेसनमा लाँदाखेरि होइन प्राइस त्यति धेरै पर्दो रहेछ। अझ त्योभन्दा बढी नै हुन्छ त थाहा छैन मलाई एक्ज्याक्टली, मैले पनि पढेको मात्रै हो कता। अनि त्यत्रो धेरै पर्दो रहेछ। अनि त्यसपछि त्यसलाई ट्याकल गर्नलाई चाहिँ रिसेन्टली यस्तो ऊ भइरहेको रहेछ क्या, मुनमा चाहिँ अब फिस फार्मिङ गर्ने अरे क्या। मुनमा चाहिँ अब यो ग्राभिटी नै कम हुन्छ, ह्यान हुन्छ नि त, त्यसमा चाहिँ कसरी अब
माछा चाहिँ हुन्छ मुनमा?
नै क्लोज इन्भाइरोमेन्ट बनाएर एउटा close environment, self sufficient environment बनाएर अब मुनमा माछा फिस गर्ने फार्म गर्ने चाहिँ अहिले एकदम बवाल रिसर्च भइरहेको रहेछ क्या यसमा चाहिँ।
ए ए
अनि बास हो कि बास, मोस्टली बास हुँदो रहेछ। यो माछालाई चाहिँ मुनमा गएर अब फार्म गरेर अनि त्यसपछि फ्रेसली स्पेसमा चाहिँ फुडको लागि कसरी उ गर्ने, मुनिबाट लानु नपरोस् होइन, त्यो रकेटमा अब फ्युलकोदेखि लिएर हरेक आउँछ नि त, अनि लगभग धेरै उहाँ पनि बाँच्नु पऱ्यो।
ए
खानाले चाहिँ अलि लगभग एकदम सबै के भन्छ त्यसलाई सिग्निफिकेन्ट अमाउन्ट त्यो पेलोडमा पार्दो रहेछ। अनि त्यसमा चाहिँ
ए यसको अध्ययन गर्ने चाहिँ विजय साई हो क्या हो?
होइन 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 खतरै हुँदो रहेछ।
मान्छेलाई कति चाहिँ पुग्दैन है
त्यो हुन्छ नि लो ग्राभिटीमा कसरी असर गर्छ उसलाई माछाहरूलाई या एनिमललाई भनेर स्टडी मजाले भइरहेको रहेछ।
अँ।
यो चाहिँ पब्लिस नै क्या साइन्टिफिक उमा जर्नल्सहरूमा पब्लिस है।
इलन मस्कको काम हो यो होइन?
होइन होइन होइन
मान्छेलाई के अर्थ यत्रो छ होइन, नपुगेर मुनमा गएर अब त्यहाँ बसाउनु परेछ क्या।
अँ अँ
ए होइन, तर यो उमा यो प्रोग्रेसिभली हेर्नुपर्छ यस्तो। यसमा त मान्छेले पहिला पहिला एउटा सानो एरियामा थियो, त्यसपछि त्योभन्दा बाहिर के छ भनेर हेऱ्यो होइन। अब त्यसरी हेर्दा हेर्दै अर्थ अब लगभग भइसक्यो, क्युरियोसिटी, अनि लगभग ल्यान्ड सकिसक्यो।
क्युरियोसिटी।
अब सीमा अझै पनि जान सकेको छैन, सबै ठाउँ क्याप्चर हेर्न सकिसकेको छैन। अब तल जानलाई भन्दा माथि जानलाई सजिलो भइरहेको अहिले होइन। अनि माथि हेरिरहेको छ, अब त्यो पनि बियोन्ड हेरिरहेको छ। त्यो चाहिँ क्युरियोसिटीले हो, अचम्म भन्दा नि।
त्यही त होइन, नपुग्यो हो नि त मान्छेलाई त होइन त।
अनि तर एलन मस्कको सपना चाहिँ अलिकति हुन्छ नि, त्यो बढी नै के भन्छ एकदमै ठुलो छ क्या त्यो चाहिँ। मार्सलाई टेराफर्म गर्ने भनेको चाहिँ एकदम ठुलै नै हो। मार्सलाई टेराफर्म गर्ने जति त्यो रिसोर्स चाहिँ अर्थलाई नै एकदम हुन्छ नि, अर्थमा भएको प्रब्लम ट्याकल गर्नेमा लाउने हो भने बरु केही राम्रै हुन्छ होला क्या सायद होइन।
अँ, त्यो नि हो।
अब गयो यहाँ बिगाऱ्यो, यहाँको सबै सकायो, के अरे त्यो प्रोटेक्सन लेयरहरू सबै सकायो, अब मार्स गयो, मार्समा सकायो, अर्को
अँ,
ए होइन नि, ओजोन लेयर त, ओजोन लेयर हामी कतिमा हुँदाखेरि हो ओजोन लेयरको, कतिमा हुँदाखेरि
डिप्लेट के अरे ऊ
खोइ थाहा छैन।
चलेको, 9-10 तिर हो।
9-10तिरको कुरा हो क्या, डिग्रेड भइरहेछ भनेर सुनेको।
तर यो प्रब्लम सल्भ भएको हो नि खासमा, हराएको होइन नि यो प्रब्लम। मतलब यो मतलब न्युजमा आयो अनि आफै बिलाएर गएको होइन क्या यो प्रब्लम सल्भ भएर अनि त्यसपछि बल्ल छोडेको क्या यो प्रब्लममा कुरा गर्नलाई।
ए ए ए
ओजोनमा होल भयो होइन, अनि इन्टरनेसनल कमिटी एउटा फर्म भयो, बैठक भयो, सबले केले गर्दाखेरि हो भन्ने पत्ता लाग्यो। त्यो पत्ता अब सिएफसी भन्यो होइन, त्यो सिएफसी ब्यान भयो, सिएफसीको अल्टरनेटिभ खोज्यो होइन। अब जस्तै फ्रिजहरूमा यो कुलरहरूमा, त्यसपछि फ्याक्ट्रीमा ह्युज स्केलमा कुल गर्ने ठाउँमा चाहिँ त्यो सिएफसी युज हुँदो रहेछ होइन, क्लोरोफ्लोरोकार्बन भन्ने। त्यसको ठाउँमा अरू चिज युज गर्यो। अनि त्यसपछि ओजोन लेयर फेरि आफै रिप्लेनिस भयो। अनि त्यसपछि ठिक भइसकेपछि अनि यो कुरा बल्ल छोडेको क्या।
ए
नभए त हरेक कुरामा ओजन लिएर आउँथ्यो नि पढ्दाखेरि नि, जेसको नि
त्यही भएर साइन्टिफिक कम्युनिटी या विश्व एक लाग्यो भने चाहिँ प्रब्लम सल्भ चाहिँ हुन्छ क्या।
जे नै गर्दैन होला त। कति सोच्नु न, मान्छेहरू कति छ क्या मान्छेको दिमाग, के चाहिँ बनाउन बाँकी छैन र होइन। तर सबैजना मिलेर गर्ने हो यो, ए देश नछुट्याउने हो, बोर्डरले नछुट्याउने हो भने त के चाहिँ पोसिबल छैन होला क्या अब त। जे पनि हामीले त्यो सोच्नै नसक्ने कुराहरू पोसिबल छ क्या, किनभने अब त एआई नै त्यही त।
पैसा फेरि पैसा खर्च गर्दैन नि त कसैले नि। जस्तो आफ्नो देशको ढुकुटीमा भएको पैसा युज गरेर कसलाई त्यो ओजन लेयर बचाउनु छ र, होइन?
त्यही
फाइदा हुने भन्छ गर्छन्। अब मुनमा नि अब जग्गा टक्क लाएर होइन देश छुट्याइदिने होला।
बिक्री हुन थाल्यो।
इलन मस्कको यत्रो ठुलो त्यहाँ अब ठुलो टेरिटोरी हुने होला होइन, एउटा कन्टिनेन्ट म लिन्छु भन्ने होला।
देश राजा
मार्समा चाहिँ मुनमा भन्दा
डोनाल्ड ट्रम्पलाई पनि चाहियो होला एउटा। अनि
त्यही त, यस्तै छ खै अब।
यस्तै छ। अब हाम्रो आजको पडकास्ट चाहिँ यतिमै टुङ्गाउनु पर्ला। भ्युवर्सहरूलाई चाहिँ अब कस्तो लाग्यो होला कमेन्ट गरिदिनु होला हाम्रो यो सानो प्रयासको लागि होइन। यस
अनि
के नयाँ रेलेभेन्ट टपिकहरू छ त्यसमा डिस्कस गर्नु छ भने त्यो पनि सजेस्ट गर्नु होला होइन,
कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने म्यासेज गर्दा भयो नेक्स्ट एपिसोडमा बोल्नको लागि।
अँ अँ
आफ्नो केही भ्युजहरू छ, कुनै टपिकमा बोल्न मन छ भने आफूले टपिक सेल्फ ल्याएर बोल्न सक्नुहुन्छ।
या डिस्कस गर्न चाहनुहुन्छ होइन।
सो हामी सबैजनालाई welcome नै गर्छौँ, any age group, any gender, so जो पनि
अँ
हामीलाई चाहिँ कसैले पनि कन्ट्याक्ट गर्नु भएको छैन अहिलेसम्म होइन।
अँ
कसैलाई पनि यदि आउन मन छ भने सबैजना welcome छ।
अँ
यस्तै यस्तै नै हो, सबैले गफ गर्ने।
We can do a collab होइन।
अँ त्यसो भए कमेन्ट गरिदिनु होइन, कुन चाहिँ टपिकमा तपाईँ हाम्रो गफ सुन्न चाहनुहुन्छ अर तपाईँ यहाँ कसलाई हेर्न चाहनुहुन्छ नेक्स्ट होइन त, कमेन्ट गरिदिनु न। हामीले नचिने मान्छे पनि हुनसक्छ होइन।
तर हाम्रो
यदि हामी तिनजनाको कसैले हेर्न चाहनु हुँदैन भने पनि भन्दिनँ, हामी हट्दिउँला।
क्यामेरा समातेर बस्दिउँ ल।
तर हाम्रो रिचभित्रको मान्छे अब कहाँ अब रोनाल्डो ल्याइदियो भने त कहाँ सक्नु होइन,
होइन, हामीले
अँ
हाम्रो रिचको।
ल्याउने होइन, जसलाई आउनु भन्छ उसले आफूले कन्ट्याक्ट गर्दा भयो।
तर कसलाई हेर्नु मन छको कुरामा पनि
ए त्यो भने त्यो त अब हामीले हेर्ने हो।
त्यही पनि कमेन्ट गरिदिनु, हामी ट्राई गर्छौँ।
हाम्रो रिचमा भएको मान्छेहरू तै पनि ट्राई त गर्नु होइन नि।
मेसेज गरिदिउँला, रिप्लाई नआउला के छ र, do you want to join
हे रोनाल्डो भनेर।
के थाहा न मिरेकल हुन पनि सक्छ,
पर्छ।
अनि अँ
we believe in miracles होइन। के थाहा रोनाल्डोले देखेर यत्रो
त्यत्रो
हुन्छ नि, ए फुचीहरू रहेछ भनेर।
सानो रहेछ नर्वेमा यसो कम्युनिटी।
त्यति मिराकलमा नि मैले विश्वास छैन।
जस्तै हलन सलनहरू आएको बेला क्या हुन्छ नि, हलन आएको ल या कम here भनेर
नर्वेजियन कसले बोल्ने त?
अनि त्यही मजाले इङ्ग्लिस बोल्छ नि,
इङ्ग्लिस हानिहाल्छ नि।
उसको देशमा आएर ऊ इङ्ग्लिसमा ए उसको देशमा आएर
इङ्ग्लिस चाहिँ कसले बोल्ने त भनेर
बोलिहालिन्छ
इङ्ग्लिसै बोल्दै भनेर त अलिक गाह्रो भयो नि त। बरु रोनाल्डोलाई बोलाउनु मिल्यो,
नै।
बोल्छ होला।
पोडकास्टमा आइसकेपछि त त्यो त जे पनि
नेपाली कम्युनिटीको लागि गरिदियो भन्यो भने होइन।
नेपाली बोल्न लगाइदिनु।
भइहाल्छ नि।
अब त्यो सपना।
यो सबै काटिदिनुपर्छ है।
ल ल ल रोकौँ अब।
ए
ल यति भन्दै हामी बाई बाई भन्न चाहन्छु। Thank you for listening for those who have listened so far.
ल यतिसम्म सुन्नु भएको छ भने साँच्चीकै नै
अँ,
यतिसम्म सुन्नुभएको छ
धेरै
तपाईँ हाम्रो आफ्नै मान्छे हो।
भने धेरै धेरै धन्यवाद। तपाईँ आफ्नै मान्छे हो।
ड्याडी मम्मी नमस्ते।
यतिसम्म सुनिसकेपछि चाहिँ त्यो सब्सक्राइब र लाइक बटन चाहिँ थिच्नै पर्छ यतिसम्म भइसकेपछि होइन।
अँ हो, फेरि अलरेडी थिच्नु भएको छ नि, फेरि नथिच्नु नि फेरि होइन, अनसब्सक्राइब हुन्छ नि फेरि।
जान्छ।
ल त्यस भए
ल
ए ल ठिक छ ल, खादेब्रा।
ल, टाटा, गुड बाई, हजुर।
ल, गुड नाइट।